आदरणीय दर्शकहरू सबैमा नमस्कार। आज हामी टक सो अन्तर्गत एकजना यस्तो अतिथिलाई निम्ताएका छौँ स्टुडियोमा कि हामी एउटा विशेष विषयमा कुराकानी गर्न लागिरहेका छौँ र उहाँ हुनुहुन्छ डाक्टर भक्त राई, भोजपुर जिल्लामा जन्मिएर लोक साहित्य विषयमा PhD विद्यावारिधि गर्नुभएका र उहाँका विभिन्न कृतिहरू छन्। 3 दर्जनभन्दा बढी विभिन्न अनुसन्धानमूलक कृतिहरूका कृतिकार पनि हुनुहुन्छ र उहाँका कृतिहरू चाहिँ स्नातक, स्नातकोत्तर र विद्यावारिधिमा समेत टेक्स्टबुकको रूपमा पढाइ हुन्छ। भनेपछि धेरै कुराहरू भन्नै परेन र उहाँ चाहिँ साहित्य, सङ्गीत, कला र संस्कृति र दर्शनको गहन अध्येता हुनुहुन्छ र पूर्वीय दर्शन नामक उहाँको दर्शन सम्बन्धी एउटा महत्त्वपूर्ण किताब पनि प्रकाशित भएको छ। र यही सन्दर्भमा दर्शन भन्ने बित्तिकै अलिकति गहन विषय हो कि जस्तो हाम्रो नेपाली समाजमा एउटा धारणा छ। यही धारणालाई चिर्नको लागि पनि दर्शन के हो, दर्शनले समाजमा कस्तो प्रभाव पार्छ, यसको आवश्यकता के हो जस्ता कुरा विषयमा चाहिँ हामी दर्शनका गहनतम अध्येता डाक्टर भक्त राईज्यूसँग हामी बस्दैछौँ। र डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
अभिवादन हजुर गुरु, खुसी लाग्यो आज हजुरसँग केही बेर बोल्ने अवसर पाएँ। आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। 2043 सालमा कक्षा 8मा मलाई पढाउनु भएको। हुन्छ हजुर गुरु, खुसी लाग्यो।
हस्, एकदम धन्यवाद। र अब डाक्टर साहब, कुरा चाहिँ गहन विषय त हामीले यो पर्सेप्सन चाहिँ एकदम गहन विषय भन्ने छ, तर यो जीवनकै एउटा हेर्ने दृष्टिकोणहरू नै हुन् जस्तो लाग्छ दर्शन। तर सबै हामी सर्वसामान्य भनौँ न, सर्वसाधारणले पनि बुझ्ने गरी दर्शन के हो र अनि दर्शन चाहिँ जीवनमा किन आवश्यक छ जस्ता कुरालाई चाहिँ यसो प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त आदरणीय गुरुहरू, अत्यन्त खुसी लाग्यो यो हजुरसँग बसेर दर्शन सम्बन्धीको विषयमा केही बेर छलफल गर्ने, चर्चा परिचर्चा गर्ने अवसर प्राप्त गर्नुभएकोमा। हजुरले भने जस्तै वास्तवमा दर्शनलाई हामी अलिकति हाउगुजीको रूपमा ठुलो भेग, दर्शन भनेको सर्वसाधारणको क्षमता ज्ञानभन्दा बाहिरको कुरा हो, यो सर्वसाधारणले बुझ्ने चिज होइन भन्ने जस्तो हामीले हाउगुजी बनायौँ। र सामान्य गाउँघरमा भन्दा पनि अलिकति गहिरो कुरा, अलिकति कुरा नबुझ्ने अव्यक्त कुरा गऱ्यो भने ए दर्शन नछाटै भन्ने टाइपको कुरा गर्छन्। तर वास्तवमा दर्शन एउटा जीवनलाई, मान्छेलाई चराचर जगतमा अत्यन्त महत्त्वपूर्ण चिन्तन र चेतना हो। वास्तवमा यो एकदमै छोटो अर्थमा र सरल अर्थमा भन्यो भने दर्शन भनेको यो चराचर जगत अथवा हाम्रो जीवन र जगत सम्बन्धी हेर्ने दृष्टिकोण हो। र अब यसको कसरी प्रारम्भ भयो अथवा दर्शन बुझ्नलाई केही भूमिका बाँध्नुपर्ने हुन्छ। सरी, हामी मान्छे स्वभावैले जिज्ञासु प्राणी हो। हामी अहिले जुन हामीसँग चिन्तन, चेतना र चैतन्य छ, प्राचीन समयका हाम्रा पुर्खाहरूसँग यो खालको ज्ञान विवेक थिएन। अनि मान्छेलाई जिज्ञासा थियो, यो आकाश के हो, धरती के हो, पानी किन ओह्रालो बग्छ, आगोले किन पोल्छ, मान्छेलाई किन भोक लाग्छ, मान्छे किन मर्छ, मरेर कहाँ जान्छ, किन जन्मिन्छ, रात किन पर्छ, चट्याङ किन आउँछ, हुरी बतास किन आउँछ जस्ता अनेकौँ जीवजन्तुले आक्रमण गर्थे, किन आक्रमण गर्छ, काहीँ ठोकिँदा दुख्थ्यो, किन दुख्छ, पीडा भनेको के हो, भोक भनेको के हो जस्ता अनेकौँ जिज्ञासाहरू मान्छेमा उत्पन्न हुँदै गयो। र त्यसपछि बिस्तारै बिस्तारै मान्छेले आफ्ना दिमागहरूले, मस्तिष्कहरूले जीवनयापन गर्ने क्रममा भोग्दै गए। अनि हाम्रा ज्ञानेन्द्रियहरूले, हाम्रा जनेन्द्रियहरूले स्पर्श गर्दै हामीले आगोलाई तातो भनेर थाहा पायौँ, कतिपय कुरा सुँघेर थाहा पायौँ, कतिपय कुरा छामेर थाहा पायौँ, कतिपय कुरा चाखेर थाहा पायौँ, कतिपय कुरा हेरेर थाहा पायौँ। त्यसरी बिस्तारै बिस्तारै हाम्रो ज्ञान बढ्दै गयो र यो ज्ञानको आधारमा हामीले नयाँ नयाँ दृष्टिकोण बनाउँदै गयौँ। एउटा भूगोलमा बस्थ्यौँ हामी, अर्को भूगोलमा, एउटा भूगोललाई हेरेर अर्को भूगोलमा पनि यस्तै भूगोल होला त्यहाँ पनि भन्ने अन्दाज गर्दै गए। अनि घाँस बाँस कपास अथवा खाना र नानाको खोजीमा मान्छे जीवनयापन गर्दै एक ठाउँबाट अर्को ठाउँ बसाइँ सर्दै जाने, खोज्दै जाने क्रममा अनेकौँ प्रकारका अनुभव र अनुभूतिहरू बटुल्दै गए। र यसरी यही अनुभव र अनुभूतिको आधारमा बनाएका एउटा आन्तरिक विचार नै वास्तवमा दर्शन हो। जस्तो यो कुनै न कुनै अलौकिक शक्ति छ यहाँ भन्ने मान्छेले विचार गर्दै गए, यो कुनै न कुनै यो सृष्टि बनाएको कुनै न कुनै अज्ञात शक्तिले भन्ने मान्छेले भगवान्को कल्पना गरे, त्यसपछि उनीहरू आस्तिकवादी बन्दै गए। अनि होइन, यो केही छैन, जे देख्यौँ हामीले त्यही मात्रै शाश्वत सत्य हो, यो पाप धर्म भगवान् ईश्वर भन्ने केही पनि छैन भन्ने खालका सोचाइ सोच्ने वर्गहरू आए, जसलाई हामी नास्तिकवादी भन्दै गयौँ। यसरी आस्तिकवादी नास्तिकवादी हुन पनि सक्छ, हुन पनि सक्दैन भन्ने द्वैतवादीहरू पनि सुरु भए। यसरी हामीले जीवनमा बाँच्ने क्रममा अनेकौँ प्रकारका सोचहरू, चिन्तन चेतनाहरूले, हाम्रो चैतन्यहरूले निहाल्ने क्रममा, खोजी गर्ने क्रममा पृथ्वी, यो चराचर जगत र हाम्रो जीवनको बारेमा भगवान् छ कि छैन, पृथ्वी के हो, यो समाज के हो, जीवन के हो, मृत्यु के हो जस्ता अनेकौँ प्रकारका हाम्रो जिज्ञासाहरूकोबाट चाहिँ प्रारम्भ हुँदै आए। र अझै पनि अझ सरल अर्थमा भन्ने हो भने मान्छेले यो हाम्रा आफू बाँचेको परिवेश र परिवेशको आधारमा भनौँ। त्यसैले वास्तवमा दर्शन भनेको निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। मान्छे जुन परिवेश र पर्यावरणमा बाँच्छ, जुन अनुभव र अनुभूति बटुल्छ, त्यही अनुभूतिजन्य चैतन्य र चेतनाबाट चाहिँ उसले एउटा नयाँ दृष्टिकोण बनाउँछ र त्यही दृष्टिकोण नै वास्तवमा दर्शन हो।
हजुर, त्यही त डाक्टर साहब, यहाँले बडो यसको भनौँ न कसरी चैतन्य चेतनाबाट चाहिँ दर्शन हेर्ने दृष्टिकोण बन्छ भन्ने कुरा। यसो गर्दाखेरि अब आदिम मानवहरूमा त दर्शनको कुरा रहेनछ र त्यसो भएपछि यसको विकासक्रम चाहिँ के हो होइन?
हजुर, थिएन।
जस्तो हामीले यसो थाहा पाउँदाखेरि ग्रिक्सतिर होइन, युनानतिर अनि सोक्रेट्सहरू, अब यता नेपाल अथवा एसियातिर भन्यो भनेदेखि बुद्ध, क्राइस्ट, कन्फ्युसियस होइन, महावीर, करिब करिब यसै 200-400 वर्षको अन्तरालमा चाहिँ जन्मेका छन्, जुन चाहिँ ठुल्ठुला एक किसिमले दार्शनिक भन्ला। अब विकासक्रम दर्शनको के हो होइन, र अनि जुन एरामा महत्त्वपूर्ण दर्शनहरू प्रतिपादित भए त्यस पछाडि अहिलेको चाहिँ विकासक्रम के छ, यसमा पनि यसो प्रश्न गर्ने
कस्तो राम्रो, एकदमै महत्त्वपूर्ण प्रश्न हजुरले गर्नुभयो। वास्तवमा यो भूगोलशास्त्रीहरूले पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध भनेर दुईवटा भागमा बाँडेर अध्ययन अनुसन्धान विवेचना गर्छ। यता साहित्य, संस्कृति, दर्शन, गीत सङ्गीतकारले चाहिँ पूर्वीय र पाश्चात्य भनेर, खास गरेर पूर्वीय साहित्य, पाश्चात्य साहित्य, पूर्वीय दर्शन, पाश्चात्य दर्शन भनेर हामीले पृथ्वीलाई दुईवटा घेरामा अध्ययन अनुसन्धान गर्छौँ। र यसमा दर्शनको क्षेत्रको कुरा गर्ने हो भने पाश्चात्य दर्शनको पनि त्यही ईसापूर्व छैटौँ सातौँ शताब्दीबाट प्रारम्भ हुन्छ। अब उनीहरूको र पूर्वीय र पाश्चात्यमा अलिकति के फरक छ भने अब यसको व्यापकता छ। अब हामीले यता थेल्सदेखिको पानीलाई उहाँहरूले सर्वोच्च ठान्थे, पानी बिना मान्छेको कल्पना गर्न सकिन्न भन्ने। त्यसपछि हावाको कुराहरू आए, त्यसपछि यता एरिस्टोटल अथवा त्यसपछि अझ अगाडि प्लेटो हुँदै गएपछि प्लेटोले बुद्धि, मान्छेको एउटा चेतना बुद्धिलाई नै दर्शनको रूपमा लिए। यसरी हेर्दै जाने हो भने मूलभूत फरक के छ भने पाश्चात्य दर्शनमा चाहिँ बौद्धिकताको प्रबलता छ, उनीहरूले विद्वतालाई दर्शनको रूपमा हेरे। यता पूर्वीहरूले चाहिँ चिन्तनलाई हेरे, चिन्तनबाट प्राप्त ज्ञानलाई दर्शनको रूपमा लिए। र उता चाहिँ बौद्धिकतालाई, हामीले जुन बुद्धिमत्ता छ, हामी के गर्न सक्छौँ, के गर्न सक्दैनौँ, के गर्न जान्छौँ, अलिकति भौतिकवादी दृष्टिकोणबाट हेरिन्छ पाश्चात्य दर्शन। यता पूर्वीय दर्शन चाहिँ आध्यात्मिक दृष्टिकोणबाट, मान्छेले भोगेर मात्रै होइन, चिन्तन र चेतनाद्वारा पनि अनेकौँ कुराहरू भोग्न थाहा पाउन सकिन्छ। जस्तो मैले कुनै चिजलाई छुँदाखेरि एउटा स्वाद लिएँ, त्यो स्वादको आधारमा अनेकौँ प्रकारका वस्तुगत अध्ययन गर्न सकिन्छ। सबै चिजलाई चाखिरहनु पर्दैन। जस्तो एउटा सिङ्गो भाँडाको भात पाको पाकेन भनेर दुईवटा सितालाई छामेपछि सिङ्गो थाहा पाए जस्तै, अथवा एउटा कुनै ठुलो भाँडामा राखेको चिज खाँदा कतिको टेस्ट छ, हामीले तरकारी भनौँ न, हामी एकैचोटि पुरै कराई त खाँदैनौँ, चमेचमा अथवा हातमा राखेर चाख्दा नुन लाग्यो लागेन भने जस्तै त्यसको आधारमा पनि, चिन्तनको आधारमा पनि सकिन्छ भन्ने एउटा चेतनाको विकास छ यता पूर्वीय दर्शनशास्त्रीहरूमा। पाश्चात्य दर्शनशास्त्रीहरूमा चाहिँ बौद्धिकताको बढी मात्रामा पाइन्छ र ईसापूर्व छैटौँ शताब्दीदेखि नै हाम्रो पनि लगभग यता बौद्ध दर्शनहरू भयो र त्योभन्दा अगाडि सबैभन्दा अगाडि चाहिँ साङ्ख्य दर्शन, यता पूर्वीयमा हो भने चाहिँ साङ्ख्य दर्शनलाई दक्षिण एसियाकै पहिलो दर्शन मानिन्छ। र यी दर्शन चाहे पाश्चात्य दर्शनमा होस् चाहे पूर्वीय दर्शन चिन्तन परम्परा होस्, यसको मुख्य चाहिँ अघि मैले भने जस्तो हामीले जीवन भोग्ने क्रममा जब एक ठाउँबाट अर्को ठाउँ हामी जान थाल्यौँ, त्यसपछि चाहे जस्तो नपाइने, त्यति बेला जीविकोपार्जन गर्ने आधार थिएन। अनि मान्छेले यो प्राकृतिक जगतलाई अब कहिले अनावृष्टि हुने, अतिवृष्टि हुने, भोक लाग्ने, हावाहुरी बतास चल्ने, रुखको ओडारमा बस्नुपर्ने भयो, त्यसपछि गुफाहरूमा अनेकौँ प्रकारका यो प्राकृतिक स्रोत साधनसँग, प्राकृतिक विपत्तिसँग अथवा प्राकृतिक लीलालाई बुझ्न नसकेपछि त्यसपछि मान्छेले ईश्वरको कल्पना गरे। यो कुनै न कुनै शक्ति छ भने चाहिँ केलाई गर्ने भन्दाखेरि यही प्रकृतिलाई नै अब ईश्वरको रूपमा भक्तिभाव गरौँ भनेर त्यसपछि पानीहरू पुज्ने, त्यसपछि रुख बिरुवाहरूको पूजा गर्ने, आकाशको पूजा गर्ने, चन्द्रमाको पूजा गर्ने, त्यसपछि अग्निदेव भव होइन, जलदेव भव भनेर यसरी वैदिक ऋचाहरू पनि सुरु भए, मन्त्रहरू सुरु भए। यता अन्य रैथाने जात जातिहरूले पनि प्राकृतिकलाई अहिले पनि त्यसको आद्यबिम्बहरू, प्रचलनहरू अहिले पनि हामी भेट्न सक्छौँ। त्यसरी जब यो प्राकृतिक लीलालाई मान्छेले बुझ्न सकेन, त्यसपछि यसैले अलौकिक शक्ति अथवा काल्पनिक देवत्वकरण गरेर यसैको पूजाआजा सुरु भयो। त्यसपछि प्रकृति पूजनको सुरु भयो। र यो पनि के को आधारमा भन्दाखेरि फिलोसफीकै आधारमा यसरी विकास हुँदै जाने क्रममा त्यता विभिन्न खालका दार्शनिक चिन्तन परम्परा सुरु भए। यता पूर्वीयमा पनि अनेकौँ प्रकारका साङ्ख्य दर्शन, योग दर्शन, न्याय दर्शन, मीमांसा दर्शन जस्ता गरेर अनेकौँ प्रकारको दर्शनको प्रारम्भ भयो। र यो दर्शनलाई चाहिँ अहिले आएर यसरी चिन्तनको परम्परा अनि जब त्यो दर्शनका विचारहरूलाई व्यवस्थित रूपमा व्याख्या विवेचना गर्ने काम चाहिँ दर्शनशास्त्र हो। र दर्शनशास्त्रमा आइसकेपछि अथवा लिखित परम्परामा आइसकेपछि चाहिँ हामीले यसलाई अब चाहिँ हाउगुजी बनाउन थाल्यौँ। ओहो, दर्शनशास्त्र भनेको त एकदमै उच्च तहका ज्ञान विवेकशील बुद्धिमत्ता मान्छेहरूले मात्रै, धेरै पढलेख गरेका, धेरै चिन्तन र चैतन्य भएका, ज्ञान भएका मान्छेले मात्रै भन्ने विषय, जान्ने विषय, बुझ्ने विषय भन्ने बनायौँ। यसको कारणले गर्दा पनि हाम्रो समाजहरू अहिले तल तल छौँ। किनभने दर्शन भनेको चाहिँ मैले भनिहालेँ जीवनलाई अगाडि बढाउने कुरा। हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि आज मान्छे जहाँ हामी पुगेका छौँ त्यो दर्शनकै कारणले हो। किनभने कुनै पनि वस्तु निर्माण हुनुभन्दा अगाडि, काम गर्नुभन्दा अगाडि चाहिँ दर्शनको ठुलो योगदान हुन्छ। किनभने पहिला हामी भित्री अन्तर्मनले हेर्छौँ, अथवा दर्शन भनेकै शाब्दिक अर्थमा दृश्य धातुबाट बनेको दृश्य भनेको दृश्य हेर्नु, तर आँखा बाहिरी आँखाले होइन, भित्री आँखाले कुनै चिजलाई हेरेर त्यसबाट हामीले ज्ञान लिएर त्यसको आधारमा अगाडि बढ्नु नै दर्शन हो। त्यस कारणले हामी जति सही दार्शनिक दृष्टिकोण बनाएर अगाडि बढ्छौँ त्यति असल ठाउँमा पुग्छौँ, र जति खराब दार्शनिक चिन्तन परम्परा र हाम्रो दर्शन गलत दिशातिर गयो भने अधोगतितर्फ तर्कन्छौँ। त्यसो भएकोले दर्शन हामी मान्छेको लागि अत्यन्तै महत्त्वपूर्ण वस्तु हो।
हजुर, त्यही त, अब दृश्य हेर्ने होइन, जीवन जगतलाई हेर्ने भनिसकेपछि अब यो एउटा त पदार्थ पहिले कि चेतना पहिले भन्ने पनि थियो। ल यो कुरा पनि अब धेरै तर्ककै विषय छ। अनि मैले चाहिँ एउटा जान्न खोजेको चाहिँ दर्शनले समाजलाई गाइड गर्ने हो कि अथवा समाज अनुसारको चाहिँ दार्शनिक चिन्तनहरूको जन्म हुँदै जाने हो के छ हेर्दाखेरि?
एकदमै राम्रो, यो झन् हजुरले एकदमै महत्त्वपूर्ण प्रश्न। किनभने हाम्रो समाजहरू बढिरहेको हुन्छ, हामी भन्छौँ समयअनुसार चल्नुपर्छ भन्छ। आखिर समय चाहिँ के हो? समयलाई मान्छेले बसमा राख्ने कि समयले मान्छेलाई बसमा राख्ने भन्ने एउटा ठुलो सवाल छ। अथवा हजुरले भने जस्तो दर्शनले हामीलाई समाजलाई क्रियाशील बनाउँछ, चलायमान बनाउँछ कि समाजले दर्शन निर्माण गर्छ भन्ने कुरा हो। र वास्तवमा हाम्रो दर्शनलाई चलायमान हुने समाज भनेको एउटा व्यक्ति र व्यक्तिहरूको एउटा जमात हो। त्यहाँ विभिन्न प्रकारका मान्छेहरू हुन्छन्, विभिन्न सोचका मान्छेहरू हुन्छन्, विभिन्न ठाउँका हुन्छन्, भूगोल अनुसारका हुन्छन् र त्यो समाजभित्र अनेक प्रकारका मान्छेको अनेक प्रकारका विचारहरू हुन्छ। त्यस कारणले समाजलाई डोर्याउने भनेको चाहिँ जस्तो कुनै कुनै समाजमा एउटा मान्यता हुन्छ, चिन्तन परम्परा हुन्छ, सांस्कृतिक परम्परा हुन्छ र अब दर्शनभन्दा एउटा छुट्टै पृथक त नबनाउँ, दर्शनसँग सम्बन्धित छ, तर संस्कृति, समाज भन्ने बित्तिकै संस्कृति आउँछ र संस्कृतिको प्राणभूत तत्त्व चाहिँ त्यसको केन्द्र चाहिँ दर्शन हो। जस्तो हामी विभिन्न एक्टिभिटिज गर्छौँ, त्यो चाहिँ एक्टिभिटिज भनेको संस्कृति, हामी पूजा अनुष्ठान गर्छौँ, धर्म कर्म गर्छौँ, हामी जीवन भएका खेलकुद खेल्छौँ, नाचगान गर्छौँ, हाँसखेल गर्छौँ, हाम्रा विवाहहरू गर्छौँ, सन्तान जन्माउँछौँ, विवाह गर्ने आफ्नै पद्धति छ।
जन्मदेखि मृत्युसम्मका आफ्नै संस्कार अनुष्ठान अनेक प्रकारका हाम्रो अहिले निर्माण गर्दै आयौँ सांस्कृतिक अवयवहरू, अङ्गहरू। त्यो के को आधारमा भन्दा दर्शनका आधारमा। जब हामी एउटा भूगोलबाट अर्को भूगोलमा मान्छेहरू बिस्तारै सर्दै हुँदै जाने क्रममा विभिन्न जात जातिमा विभाजित हुँदै गयौँ, विभिन्न वर्गमा विभाजित हुँदै गयौँ र हजारौँ लाखौँ वर्षसम्म विभिन्न भूगोलमा बस्ने क्रममा हाम्रो अनुहारहरू पनि फरक हुँदै गए। अग्लो ठाउँमा बस्ने मान्छेहरू, चिसो ठाउँमा बस्ने मान्छे अलिक सेता गोरा हुँदै गए, गहिरा ठाउँमा बस्ने कालो हुँदै गए। खानपान अनुसार हाम्रो भूगोल अनुसारका हाम्रा वर्णहरू व्यवस्थाहरू व्यवस्था भए, भाषाहरू फरक हुँदै गए र संस्कृति पनि फरक हुँदै गए। र त्यो संस्कृति अनुसार चाहिँ के भने संस्कृतिलाई निर्माण गर्ने, जस्तो हिन्दू संस्कृतिमा विभिन्न किसिमका अब यज्ञ यज्ञादिहरू गर्ने, पूजा अनुष्ठानहरू गर्ने, धर्मकर्म गर्ने कारण छ। के कारणले भन्दा त्यसको दर्शन छ। किन यज्ञ गर्ने, किन पञ्चामृत खाने, किन पितृलाई श्राद्ध गर्ने भन्दा त्यसको प्राणभूत तत्त्व चाहिँ केले तानो भन्दा दर्शनले तानो। यो काम गरियो भने चाहिँ पितृले मोक्ष प्राप्ति गर्छ। मोक्ष प्राप्ति गर्ने हो भन्दा के हो भन्दा उसले दर्शनकोलाई तान्यो। त्यस्तै गरेर यहाँका रैथाने जातिहरूले प्रकृतिहरू पूजा गर्छन्, सिमे भूमेको पूजा गर्छन्, जीवजन्तुको पूजा गर्छन्, जङ्गली हरेक चराचर ढुङ्गा माटो प्रकृतिको। त्यो किन गर्यो भन्दा त्यो एउटा त्योभन्दा पहिला पितृहरूले त्यसको एउटा दर्शन निर्माण गर्यो। के दर्शन निर्माण गर्यो भने त्यहाँ चाहिँ हाम्रो आत्माहरू हुनसक्छ, हाम्रो पितृको वास हुनसक्छ। त्यही प्रकृति, यही पितृले नै हामीलाई बचायो, हामीलाई हुर्कायो, हामीलाई जन्म दियो, त्यस कारणले उहाँहरूभन्दा ठुलो कुरो केही पनि छैन भन्ने चिन्तन चेतना विकास गर्यो अथवा त्यो दृष्टिकोण राख्यो र त्यही आन्तरिक दृष्टिकोणको आधारमा हाम्रो संस्कृति चल्यो। भनेपछि हजुरले भने जस्तो हाम्रो समाजलाई चलाउने पनि दर्शन नै हो। जस्तो काहीँ अब ए काटमार गर्नु हुँदैन, पाप लाग्छ, छोरी चेलीलाई ढोग्नुपर्छ, आमा बुवालाई श्रद्धा गर्नुपर्छ, गुरुलाई मान्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ। के को आधारमा बन्यो भन्दाखेरि यो आदर्श मात्रै होइन, यो चाहिँ दर्शनको आधारमा। किनभने पहिला मान्छेले कसरी चलाउने, के गर्दा शान्ति होला, सुख होला, आनन्द होला, के गर्दा हामी मोक्ष प्राप्ति होला अथवा हाम्रा भावी सन्ततिले सुख पाउला, हामीले सुख पाउला भन्ने पहिला दृष्टिकोण निर्माण गर्छ। अनि यसो यसो गरौँ है, हामी पूजा अनुष्ठान गरौँ, जन्मिँदा यो काम गरौँ, बिहामा यसरी गरौँ, पास्टीमा यसरी गरौँ, मर्दा यसरी बाटो लगाउँ, किनभने उहाँहरूको आत्मा छ छैन भन्ने त्यो पनि चिन्तन विकास भयो। त्यस कारणले समाजलाई डोर्याउने कारण पनि दर्शनले गर्छ। अझ भन्छु म त हजुरको सरल रूपमा भन्यो भने प्रत्येक व्यक्तिसँग दर्शन छ, दार्शनिक चिन्तन छ।
भनेपछि यही प्रत्येक व्यक्ति कुनै न कुनै समयमा कवि हुन्छन् भन्ने जस्तै नै प्रत्येक व्यक्तिको आफ्नो एउटा दृष्टिकोण त हुन्छ, जीवन, जगत, समाज, जीवनलाई हेर्ने एउटा दृष्टिकोण त हुन्छ होइन।
ठ्याक्कै हजुरको एकदमै हुन्छ हजुरको, समाजलाई हेर्ने, आफ्नो जीवनलाई हेर्ने हजुर अवश्य हुन्छ।
त्यो भएपछि
जस्तो हजुरको उदाहरणको लागि एउटा गिटी कुर्दै गरेको महिलालाई अथवा गिटी कुर्दै गरेको मान्छेलाई गएर उसको जीवन दृष्टिकोण, जीवन दर्शनको बारेमा सोध्यो भने तपाईँलाई कस्तो जीवन लाग्छ भन्यो भने उसले जीवन एकदमै जीवन दुःखदायी छ भन्छ। अब आज एउटा 5 स्टार होटलमा पार्टी खाएको छ, भोलि अर्को ठाउँमा सपिङ गर्ने युरोप अमेरिका गएको छ, मर्सिडिज कारमा चढेर हिँडेको छ, त्यस्तो मान्छेलाई जीवन के हो भनेर सोध्यो भने जीवन मस्ती हो भन्छ। होइन हजुर, प्रत्येक उसले जे भोग्छ, जीवनभर गिटी कुटेर परिश्रम गरेर पसिना बगाउने मान्छेले जीवनलाई कसरी सुख भन्न सक्छ? उसको जीवन भोगाइको आधारमा उसको जुन दृष्टिकोण छ त्यो सही हो। जसले जे चाहे त्यही खाना पुऱ्याइरहेको छ, जे गरेर मस्ती गरिरहेको छ, त्यो मान्छेले जीवन दुःख भन्न सक्दैन, किनभने उसको जे भोगेको छ। त्यस कारणले मैले अघि भने दर्शनको निर्माण चाहिँ हाम्रो आफ्नो अनुभव र अनुभूतिको आधारमा। मान्छेले आफ्नो चराचर जगतमा जे देख्छ, जे भोग्छ, मैले यो पानी खाइरहेको छु, तातो पानी छ भने मैले चिसो पानी भन्न सक्दिनँ। त्यस कारणले दर्शन यो हो भनेर कसैले परिभाषित गरेर त्यहाँ त्यही परिभाषाभित्र कोच्याउनु खोज्छ, अटाउनु खोज्छ अथवा बुझाउनु खोज्छ भने गलत हो। हरेक मान्छेको निरपेक्ष हुन्छ। उसले भोगेको जीवन, उसले देखेको सत्य, उसले खाएका स्वाद। त्यस कारणले दर्शनको एउटा अहिले त्यसमा हामी आउँछौँ, सौन्दर्य मीमांसा भन्छ। यही चिज मिठो, यही चिज राम्रो, यही चिज असल भन्ने नै हुँदैन संसारमा। जस्तो मलाई असाध्यै मिठो लागेको चिज हजुरलाई नमिठो लाग्न सक्छ, मलाई असाध्यै राम्रो लागेको वस्तु अर्कोलाई एकदमै कुरूप लाग्न सक्छ।
हुनसक्छ। है,
त्यस कारणले संसारमा यही चिज राम्रो भन्ने नै हुँदैन। त्यस कारणले दर्शन भनेको उसको उभिएको ऊ कुन धरातलमा, कुन समाजमा, कुन वातावरणमा, कुन परिवेश र पर्यावरणमा उभिएको छ, त्यसको आधारमा उसले दृष्टिकोण बनाउँछ र त्यही दृष्टिकोण नै वास्तवमा उसको दर्शन हो। त्यसो भएकोले हरेक व्यक्ति, विद्यार्थीहरू भनौँ, अब कुनै कुनै विद्यार्थीहरू तपाईँ के बन्ने भनौँ भने उसले इन्जिनियरको भविष्य देख्छ, काहीँ पाइलटको देख्या होला, कोही कथाकारको देख्या होला, कोही पुलिस अफसरको, कुनै आर्मी अफसरको, कोही निजामतीको।
भनेपछि
अनि उसले त्यो देखेपछि उसको त सपना बन्छ। अब उसलाई मन पऱ्यो भने उसले दृष्टिकोण बनाउँछ, म अब फौजतिर जान्छु भनेर त्यही अनुसार लागू गर्न सक्छ।
कसैले गायकको उसलाई त्यो प्रतिको जीवनमा मोह बढ्यो भने गायक बन्ने उसको दृष्टिकोण बन्छ, सपना बन्छ र त्यसपछि त्यही अनुसारको साधना गर्न सक्छ, सिक्न सक्छ। त्यसो भएकोले मान्छे के बन्ने भन्ने कुरा चाहिँ दर्शनले निर्धारण गर्ने भएकोले यसको महत्त्व छ।
एउटा कुरो अब डाक्टर साहबले एकदमै महत्त्वपूर्ण कुरा के गर्नु भनेदेखि यो त्यस्तो कुनै अलौकिक विषय होइन, यो चाहिँ डे टु डेमा पनि र प्रत्येक व्यक्तिमा पनि एउटा सोच आउँछ, दर्शनको सोच भने जस्तै।
हजुर हो, एकदमै एकदमै हजुर
अब झन् एउटा समाजमा त अब जस्तो के अरे अहिंसाको दर्शनदेखि लिएर अनैतिकता के अरे नैतिकताको दर्शनहरू त ठुल्ठुला अहिले 25 वर्षमा पनि समाजलाई गाइड गरिरहेको छ होइन।
हो हो
अब तर पनि कतिपय साना कम्युनिटीहरू भनौँ न आफ्ना आफ्नै जीवनलाई हेर्ने, उत्पत्ति कसरी भयो भन्ने पनि दृष्टिकोण देखिन्छ यहाँ विभिन्न जात जातिकै संस्कृतिमा पनि होइन।
हो हो
उनीहरू चाहिँ भनौँ न मरेपछि के हुन्छ होइन, आत्मा छ छैन, आत्मा के हुन्छ, मान्छेको उत्पत्ति के कसरी भयो भन्ने जस्तो कुरा छन् भनेपछि त दार्शनिक शिक्षाहरू त एकदम यत्रतत्र नै छैछन् भन्ने रहेछन् भन्ने भयो होइन।
हजुर हजुर हो, आवश्यक छ एकदम, हो हो हजुर एकदमै हो,
भनेपछि अब हामी एकचोटि यसो दर्शक महानुभावहरूलाई बताइदिउँ न कि दर्शनको क्षेत्रहरू चाहिँ के के हुन् होइन।
असाध्यै राम्रो हो। वास्तवमा अब यहाँ अझ एउटा महत्त्वपूर्ण के भयो भने दर्शनलाई हामीले जबसम्म सरल ढङ्गले हाम्रो वास्तवमा दर्शन विषय त हजुरको हाम्रो प्रत्येक स्कुलको बच्चादेखि सुरु गर्नुपर्छ। किनभने मैले अघि नै भने मान्छे के बन्ने भन्ने कुरा उसको दर्शनले निर्धारण गर्छ, उसको सोचाइ, सपना पहिले देख्नु, सपना देख्नु भनेकै दर्शन हो। म यो बन्छु, त्यसपछि मेरो यो खालको प्रतिष्ठा हुन्छ, मैले यसरी समाजलाई सेवा गर्न सक्छु, मैले परिवारलाई सेवा गर्न सक्छु, देशलाई सेवा गर्न सक्छु, अथवा पृथ्वीमा मानव जगतलाई कल्याण गर्न सक्छु भन्ने जुन चिन्तन छ त्यो दर्शन भएकोले हामीलाई के भने दर्शन अब दुर्भाग्य हाम्रो अहिलेसम्म मास्टर्स लेभलको पनि हाम्रो दर्शन विषय पढाइ भएको छैन। एउटा त्रिचन्द्रमा स्नातकसम्म पढाइ हुन्छ, अहिलेसम्म बनाउन सकेनौँ, विद्यार्थी छैन। किनभने यस्तै हाउगुजी भनेर दर्शन पढेर के गर्ने, त्यो दर्शनको विद्यार्थीले के गर्ने भन्नेतिर लाग्यो। तर दर्शन कति उपयोगी छ समाजमा, हरेक युवालाई दर्शनको ज्ञान दिने कति जरुरी छ भन्ने कुरो चाहिँ किन महत्त्व छ भने हजुरको जस्तो मैले आध्यात्मिकवादी चिन्तन अँगालेँ भने म बिहानै उठेर भजन कीर्तन गर्ने अथवा योग ध्यान गर्ने अथवा कुनै अलौकिक शक्तिको पूजा गर्ने, शान्तसँग बस्ने गर्छु होला। तर म भौतिकवादी चिन्तन अँगालेँ भने बिहानै उठेर म जिम गर्न सक्छु, होइन हजुर, एक्सर्साइज गर्न सक्छु, किनभने मैले यो अध्यात्मलाई विश्वास गरेको हुन्न। मैले शरीर विज्ञान अथवा भौतिक चिजसँग म स्वास्थ्यको लागि भन्ने, आध्यात्मिक योग ध्यानबाट रोगको निराकरण गर्न सकिन्छ भने होला, भौतिकवादीहरूले एक्सर्साइजबाट गर्न सकिन्छ भनेर भनेपछि कुन व्यक्ति के बन्ने कुरा दर्शन। हाम्रो अहिले अब पोलिटिकलमा आउँ, राजनीतिक दर्शनमा आउँ, हाम्रो अधिकांश अहिले असफलता भएको देश पनि कारण यो दर्शन गलत दर्शनले भएर। किनभने हाम्रो अहिले राजनीतिक दर्शन कस्तो विकास भयो भने राजनीति गर्नु भनेको जोगी हुनु हो, कमाउनु हो भन्ने खालको दर्शन विकास भयो। नेता हुनु भनेको एकचोटि मन्त्री भएन भने कहिले हुने, अनि मन्त्री भएर कमाएन भने कहिले कमाउने भन्ने खालको दार्शनिक चिन्तन भयो। होइन, राजनीति भनेको समाज सेवा हो, राजनीति गर्नु भनेको हामीले कमाउनु होइन, समाज समुदायको सेवा गर्नु भन्ने चिन्तनको विकास भइदिएको भएदेखि हाम्रोमा जुन भ्रष्टाचार अथवा ग्लोबल्ली भ्रष्टाचार नहुने थियो, किनभने यो दर्शन नै हाम्रो गलत निर्धारण बनायो। त्यस कारणले बच्चा बच्चादेखि उनीहरूलाई सही दर्शन सिकाइयो भने चाहिँ हाम्रो समाज, हाम्रो देश एउटा अत्यन्तै हामीले चाहे जस्तो शान्त, सुरम्य, एउटा सभ्य र असल बन्छ। त्यस कारणले पनि दर्शन आवश्यकता छ। जस्तो अघि मैले हरेक व्यक्तिको भने जस्तै अनि पाठ्यक्रममा लगानी गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण हजुरले भन्नुभएको चाहिँ दर्शन यति सीमित गराइयो हजुरको अहिले हाम्रो पूर्वी खास गरेर पुरै एसियामा र खास गरेर नेपालमा षड्दर्शन भन्छ, साङ्ख्य दर्शन, योग दर्शन, न्याय दर्शन, मीमांसा, वैशेषिक र वेदान्त, यो छवटा दर्शन छ जसलाई हामी आस्तिक दर्शन भन्छौँ। यसले वेदलाई मान्छ अनि वेदलाई नमान्नेलाई नास्तिक भन्छ। तिनवटा दर्शन छ, जैन दर्शन, बुद्ध दर्शन र चार्वाक दर्शन। यो नौवटा दर्शनलाई बाहेक उहिलेदेखि हजुरको सयौँ वर्षदेखि अरू दर्शनको खोजी पनि गरिएन। यही दर्शनलाई आस्तिक नास्तिक भनिएको छ, विश्वविद्यालयको पाठ्यक्रम पनि यही राखिएको छ, अध्ययन अनुसन्धान पनि यही गरिएको छ, दर्शन सम्बन्धी छलफल बहस यो बाहेक हुन सकेन। त्यही गलतलाई चिर्नको लागि मैले त्यो पूर्वीय दर्शन भन्ने अझ हजुर प्रश्न गर्नुभयो, मैले पूर्वीय दर्शन भनेर लेखेँ। किनभने पूर्वीय दर्शन भनेको चाहिँ यही छवटा षड्दर्शन, साङ्ख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त, अनि यो चारवाक, जैन र बुद्ध, नौवटा दर्शन मात्रै छ त यहाँ। यत्रो एसिया क्षेत्रमा होइन, भारतवर्ष भनौँ अहिले साउथ एसियन एउटा यत्रो क्षेत्रमा यहाँ सयौँ, नेपालमा मात्रै 140-42 जात जाति छन् भनेपछि चाइनामा त्यत्रो विशाल दार्शनिक परम्परा छ, इन्डियामादेखि। अनि त्यसको लागि नै मैले हाम्रो दार्शनिक चिन्तनको खोजी गरौँ। हरेक व्यक्तिमा, हरेक धर्ममा, हरेक जातिमा आफ्नो आफ्नो दार्शनिक दृष्टिकोण छ। किन छाया परेको छ, किन खोजी गरेन, एउटा सीमाङ्कित बनाइयो, खालि षड्दर्शन बनाएको कहाँ छ भन्ने हिसाबले नै मैले त्यो खोजी गरेँ। र मैले त्यसमा जस्तो चाइनाको विशाल दार्शनिक परम्परामध्ये कन्फ्युसियस दर्शन, जसलाई राज्यले अङ्गीकार गरेको थियो, कन्फ्युसियस दर्शनको बारेमा लेखेको छु। हाम्रो महागुरु फाल्गुनन्दको बारेमा आएको छ, अन्य मुन्दुमी दर्शनको बारेमा लेखेको छ, हाम्रो तान्त्रिक परम्परामा आधारित बोन दर्शनमा बोन दर्शनको बारेमा, यस्ता विभिन्न दर्शन 14-15वटा दर्शनको बारेमा खोजी गरेको छु। यो राज्यले पनि खोजी गर्नुपर्छ र प्रत्येक दर्शनको, प्रत्येक जातिका, हरेक जातिको आफ्नो सांस्कृतिक परम्परा छ र प्रत्येक सांस्कृतिक परम्परामा दर्शन छ। हजुरको एउटा तामाङ समुदायले तोर्मा किन बाँड्छ, किन चढाउँछ, उहाँहरूको त्यो हरेक पूजा गर्ने 49सम्मको हरेक दिनको एउटा, जसरी 13 दिनसम्मको हिन्दूहरूको गरुड पुराण अनुसार एउटा कथा छ, त्यस्तै 49को पनि एउटा दार्शनिक परम्परा छ। किराँतीहरूले खास गरेर राई लिम्बूहरूले चुला पूजा गर्छ। चुला पुज्ने दार्शनिक चिन्तन छ त्यहाँ। किन पुजियो त? सबभन्दा पहिले त त्यो चुला पुज्नुभन्दा अगाडि एउटा दर्शन निर्माण गरेको हुन्छ। त्यो दार्शनिक चिन्तन परम्परा आधारित जोडिएको संस्कृति हुनाले त्यो संस्कृति हराउनु भनेको दर्शन हराउनु पनि हो। त्यस कारणले दर्शन बलियो बनायो भने त्यो दर्शनको आधारमा हामीले जीवनलाई सही ठाउँमा लान सक्छौँ। किनभने हरेक काम गर्नुभन्दा अगाडि, यो ग्लास बन्नुभन्दा अगाडि पनि एउटा कुनै न कुनै दर्शन थियो। यस्तो आकार बनाइयो, हामीले थिम गर्यो, कल्पना गर्यो, त्यसपछि हातले डिजाइन स्केच गर्यो, स्केच गर्दा गर्दै अब माटाको भाँडाहरू बनाउँदा बनाउँदै हामी हतियारमा पुग्यौँ, तामा फलाममा पुग्यौँ, गर्दा गर्दै अब सिसामा पुग्यौँ, अहिले त कम्प्युटरबाट अनेक चिज, हरेक चिज यो कपडाहरू भयो, बन्नुभन्दा अगाडि पहिला सबभन्दा पहिला हामी दृष्टिकोण हेर्छौँ, दर्शन निर्माण गर्छौँ र आकार बनाउँछौँ। त्यस कारणले यो दर्शन भनेको चाहिँ हरेक व्यक्तिमा, हरेक वस्तुमा हुन्छ र त्यसलाई सही तरिकाले अगाडि बढाउने, दार्शनिक चिन्तनलाई, चेतनालाई, चैतन्यलाई अगाडि बढाउन सक्यो भने त्यो समाज, त्यो व्यक्ति, त्यो वर्ग, त्यो समुदाय, त्यो राष्ट्र समुन्नत र असल हुन्छ। त्यस कारणले दर्शन चाहिँ अपरिहार्य नै छ।
होइन, एकदमै राम्रो दर्शनको खोजी पनि गर्नुभयो, कृतिकै रूपमा पनि निकाल्नुभयो, त्यसको लागि पनि नेपाली समाजको तर्फबाट एकदम धन्यवाद डाक्टर साहब यहाँलाई।
आभारी छु।
र अनि अर्को कुरो मलाई यसो जान्न मन लागेको, जस्तो मुख्य गरिकन यहाँले अघि नै कुराकानीको प्रसङ्ग पनि पूर्वीय दर्शन अनि पश्चिमी दर्शन भनियो होइन। पूर्वीय दर्शनमा धेरै जसो आत्मिक चिन्तन, शान्तिको खोजी र पश्चिमी दर्शनमा अब नैतिकताको कुरा, तर्कशीलताका कुरा, बुद्धिमत्ताका कुराहरू होइन छन् भनेदेखि यो दुइटैको कम्पेरिटिभ स्टडी पनि भएका होलान् यतिका वर्षसम्म त दर्शनको क्षेत्रमा। अनि ट्याक्कै समाज उपयोगी, जीवन उपयोगी र अहिलेको यो भौतिक विकासको अथवा सूचना प्रविधिको अथवा आर्टिफिसियल इन्टेलिजेन्सकै र सामाजिक सञ्जालको व्यापकीकरण, यस्तो समाजमा चाहिँ यो दुइटै दर्शन उत्तिकै भनौँ न आवश्यक छन् अथवा एउटा अलिक बढी एउटा कम रिलेटिभ के के यो भनौँ न
अन्तर्सम्बन्ध
छन्, यस्तो केही हाम्रो अध्ययनले देखाउँछ?
देखाउँछ हजुर।
कुन उपयोगी कुन कम उपयोगी भन्ने कुराहरू।
जस्तो हजुर, यो दुइटै पूर्वीय र पाश्चात्य अथवा एउटा दर्शनलाई सिङ्गो आलोकमा हेर्ने हो भने दर्शनलाई दर्शनशास्त्रमा एउटा व्याख्या गर्ने मीमांसीय अध्ययन भन्छ। सुरुमा 3वटा थियो, अहिले 5वटा मीमांसीय अध्ययन भन्छ। मैले त्यो मेरो दर्शनमा पनि राखेको छु। एउटा तत्त्व मीमांसा, अर्को ज्ञान मीमांसा, आचार मीमांसा, प्रमाण मीमांसा र सौन्दर्य मीमांसा भन्छ। 5वटा दृष्टिकोणले चराचर जगतलाई हेर्छ, जीवन र जगतलाई। जस्तो तत्त्व मीमांसा भनेको चाहिँ यो पृथ्वी, यो माटो ढुङ्गा, यो ईश्वर छ छैन, यो पृथ्वी कहिले बन्यो, संसार के बन्यो, कसले बनायो, कहिले नाश होला। जस्तो अहिले हामी विज्ञानले पनि प्रमाणित गरेको छ कि संसार त हामी एउटै देख्छौँ तर परिवर्तन भइरहेछ। बुद्ध दर्शनले त्यही भन्छ, हामी एउटै देख्छौँ। जस्तो मैले यो हात एउटा देखिरहेको हुन्छु, हजुरलाई मैले एउटै, हजुरले मलाई एउटै देखिरहनु भएको छ, आगुन परागुन हेर्दा पनि, पोहोर हेर्दा पनि, तर प्रत्येक दिन म मरिरहेको हुन्छु, बाँचिरहेको भनेको मेरो हरेक सेकेन्ड नयाँ नयाँ सेल्स बन्दै पुरानो सेल्स मरिरहेको हुन्छ। हामी एउटा मैनबत्तीको लाभा बलिरहेको देख्छौँ, एउटै ढिक्का, तर हजारौँ लाभाहरू मर्दै जन्मिरहेको हुन्छ। भने जस्तै बुद्ध दर्शनले के भन्छ भने संसारका हरेक वस्तु परिवर्तन भइरहेछ। इभन यो पृथ्वी पनि पहिला यो जुन ठाउँमा चाहिँ हामी 33 महासागर थियो भन्छ, विज्ञानले प्रमाणित गरिरहेको छ, यो परिवर्तन भइ नै रहन्छ। त्यस कारणले तत्त्व मीमांसाको आधारले चाहिँ के भन्छ भने दर्शनमा यो चराचर जगत कहिले बन्यो होला, यसको विनाश हुन्छ कि हुँदैन, कुनै अलौकिक शक्तिले बनाए कि आफै प्राकृतिक रूपमा उत्पन्न भयो भनेर यसरी यो तत्त्व चिन्तनको बारेमा व्याख्या गर्नेलाई चाहिँ पूर्वीय पाश्चात्य दुवैले तत्त्वमीमांसा भन्छ, अथवा मीमांसा भनेको चाहिँ विवेचना, व्याख्या। अनि यसै गरेर ज्ञान, ज्ञान केलाई भन्ने, ज्ञानको स्रोत के हो, ज्ञानको आधार के हो र ज्ञानको सीमा के हो। मान्छेको दिमागले, मस्तिष्कले अथवा ज्ञानले यो आम चराचर जगतको बारेमा कति बुझ्न सक्छ भन्ने जुन चिन्तन र चेतनाको बारेमा व्याख्या विश्लेषण गर्नेलाई चाहिँ हामी ज्ञान मीमांसा भन्छौँ। र अर्को चाहिँ हजुरको प्रमाण मीमांसा। यो प्रमाण मीमांसा भनेको चाहिँ जुन व्याख्या विवेचन गर्छ मान्छेले, यो सत्य हो, यो असत्य हो, यो ठिक हो, यो बेठिक हो, संसारको उत्पत्ति यसरी भयो, प्रलय यसरी भयो, फेरि यसरी हुन्छ भन्ने जुन व्याख्या विवेचना गर्छ त्यसको प्रमाण के हो, त्यो प्रमाण खोज्ने काम पनि गर्छ दर्शनशास्त्रमा, त्यसलाई प्रमाण मीमांसा भन्छ। र अर्को आचार मीमांसा भन्छ, खास गरेर त्यसलाई नैतिक शास्त्र पनि भन्छ। नैतिक शास्त्र भन्दा नि आचार मीमांसाभित्र चाहिँ हामीले के गर्न हुने, के गर्न नहुने, कहिले गर्ने, कोद्वारा गर्ने, कसरी गर्ने, किन गर्ने, किन नगर्ने जस्ता जुन नैतिक पक्षको विवेचना गर्ने। हरेक दर्शनको आफ्नो नैतिक विवेचना हुन्छ, जस्तो बुद्ध दर्शनको आफ्नै छ, न्याय दर्शनको आफ्नै, योग दर्शनको आफ्नै, वेदान्तको आफ्नै, साङ्ख्यको आफ्नै, मुन्दुमी दर्शनको आफ्नै। त्यस्तै त्यो दर्शनले के गर्न उपयुक्त हुन्छ, के गर्न उपयुक्त हुँदैन, कहिले गर्ने, के खाने, के नखाने जस्ता नैतिक आचरणको बारेमा व्याख्या विवेचना गर्नेलाई चाहिँ हामी आचार मीमांसा भन्छौँ। र पछिल्लोचोटि साहित्यमा प्रयोग हुन्थ्यो, अहिले दर्शनमा नै प्रयोग हुन्छ, सौन्दर्य मीमांसा भन्छ। यसले चाहिँ के चिज राम्रो, के चिज नराम्रो व्याख्या गर्छ। जस्तो कहीँ कहीँ अग्लो घाँटी हुनेलाई सुन्दर मान्छ, कहीँ छोटो हुनेलाई। मानिलिउँ यो अहिलेको यहाँका आदिवासी, यहाँका रैथाने जनजातिहरूको आँखा चिम्सो हुन्छ, अलिक होचा कट। अब त्यो चिम्सो आँखाभित्र नि होइन, अब पुड्के पुड्के हुन्छ, त्यो पुड्केभित्र नै सौन्दर्य खोजी गर्छ। अब यता त्यही हिन्दू शास्त्रअनुसार अब छातीमा रौँ पलाएको, लामो लामो दारी, अग्ला अग्लालाई मान्ला भनेको आफ्नो आफ्नो त्यो सौन्दर्य चिन्तन भयो। खानेकुरा पनि हजुरको अब जाँडसी नखाने मान्छेको लागि त्यो जाँडसी एकदम खराब भयो, त्यस्तो खाने भन्छ। तर अब प्रयोग गर्नेलाई पूजा अनुष्ठानमा नै चलाइरहेको हुन्छ। मानिलिउँ बङ्गुरको मासु, सुँगुरको मासु नखानेलाई एक पिस जति राम्रो बनाएर पकाए पनि उसलाई घिन लाग्छ, तर खानेलाई सुँगुरको मासु भन्ने बित्तिकै राल आउँछ। भनेको त्यो कुन चिज मिठो, कुन चिज नमिठो, कुन चिज राम्रो नराम्रो भन्ने चाहिँ आफ्नो संस्कृति अनुसार त्यो व्याख्या गरेको हुन्छ। त्यस कारणले यसले चाहिँ के हेर्छ भने सौन्दर्य मीमांसाले चाहिँ कुन वस्तु के को आधारमा सुन्दर छ, राम्रो छ, त्यसको व्याख्या विवेचना गर्छ। त्यस कारणले एउटा काम गर्छ। अर्को चाहिँ अघि मैले भने जस्तै संसारमा यही चिज राम्रो हुन्छ भन्ने छैन, मान्छेको सापेक्षिक आधारमा सुन्दरता हुन्छ, राम्रो हुन्छ। त्यस कारणले यसलाई ग्लोबलाइज रूपमा हेर्नुपर्ने हुन्छ। व्यक्तिगत रूपमा तपाईँले मन पराएको चिज नै सबैलाई मन पराउनुपर्छ, तपाईँले खाने चिज सबैले खानुपर्छ, तपाईँले गरेको पूजा अनुष्ठान नै मैले पनि गर्नुपर्छ भन्ने होइन भनेर यसले ग्लोबल्ली मानव जगतको बारेमा व्याख्या गर्छ। त्यस कारणले यी पाँचवटा तत्त्वमीमांसा, ज्ञान मीमांसा, प्रमाण मीमांसा, आचार मीमांसा र सौन्दर्य मीमांसाको बारेमा पूर्वीय होस् पाश्चात्य दुईटैले व्याख्या विश्लेषण गर्छ र यसलाई सोलडोल अध्ययन गरेर यसको आधारमा हाम्रा युवाहरूलाई, हाम्रा प्रत्येक नागरिकलाई, खास गरेर राजनीति गर्नेहरूलाई, विद्यार्थीहरूलाई, इभन किसानलाई, सर्वसाधारणलाई पनि हामीले चिन्तन गरायौँ भने कहिलेकाहीँ मान्छे निराश भइरहेको हुन्छ, जिन्दगी आफ्नो सबै पढलेख गरेको छ, अरू देशमा यस्तो गरे उस्तो गरे। अहिले त हामी साइबर दुनियाँमा आइसक्यौँ, आइटीमा। एउटा सामान्य गाउँघरमा बस्ने एउटा अपठित हाम्रो आमाहरूले, छोरी चेलीले विश्वको उत्कृष्ट मुलुक, विकसित मुलुकको समाज हेर्न सक्नुहुन्छ आफ्ना हातमा। अनि त्यो देखेर निराश लाग्छ, म दाउरा घाँस गरिरहेको छु तर यो समाज यस्तो पुगिसक्यो। त्यस्तो बेलामा हाम्रो दर्शन सही बनायो भने खुसी ऊ होइन, हामी खुसी हुनुपर्छ। किन अहिले संसार त ब्याक टु नेचर भनेर अर्ग्यानिक पद्धति खानपानमा आइसकेको छ। हामी गाउँमा बस्छौँ, अर्ग्यानिक चिज खान्छौँ, हामी खोलाको छेउमा बसेर नुहाइरहेको हुन्छौँ, धारा हाम्रो घुरेनमा छ, यस्तो प्राकृतिक चिज पो राम्रो त भन्ने खालको हाम्रो दर्शनको चिन्तनले गर्दा पनि हामीले दिनु नसकेर पनि हाम्रा मान्छेहरू खालि भौतिक विकासको पछि लागे, बसाइसराई गरे, अनेक खालका युवाहरू विदेश पलायन भए, देशभक्ति हराउँदै गए, सारा हुने कारणै हामीले सही दर्शन दिन नसकेर। त्यस कारणले हजुरले कोट्याए जस्तो हाम्रो युवाहरूमा, हाम्रो समाजमा, प्रत्येक जात जातिमा जुन दार्शनिक चिन्तन र चेतनाको विकास गराएर त्यही अनुसारको हामीले जीवनलाई उपयोग गऱ्यौँ भने चाहिँ हाम्रो राष्ट्र, हाम्रो समाज, हाम्रो समुदाय सुन्दर र अत्यन्त सभ्य हुन्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। यसैमा अझै थपौँ कि जस्तो लाग्यो मलाई।
प्लिज प्लिज।
जस्तो अहिलेको समाज भन्नै परेन होइन, विज्ञान प्रविधिको उच्च विकास भएछ, सानो ग्लोबल भिलेज भएको छ र एकदम कम्पिटिटिभ पनि छ होइन, प्रतिस्पर्धी छ। यस्तो समाजलाई चाहिँ अब निकै पहिलादेखि कन्टिन्यू हुँदै आएको पश्चिमी दर्शन, निकै पहिलादेखि कन्टिन्यू विकास हुँदै आएको पूर्वीय दर्शन, समाजमा उपयोगिताकै हिसाबले चाहिँ कसको भूमिका अहिले महत्त्वपूर्ण हुँदै गएको छ? केही यहाँको अब्जर्भेसन छ?
एकदम, यो पनि एकदमै राम्रो प्रश्न हजुरको। जस्तो मैले भने उनीहरू बुद्धिमत्तालाई, बौद्धिकतालाई, खास गरेर प्रविधिलाई अथवा विज्ञानलाई भनौँ न एक किसिमको अहिले बढी प्रश्रय दिन्छन्। अब यहाँ दर्शनलाई अध्यात्मसँग मात्रै जोडेर, कल्चरसँग मात्रै जोडेर, चिन्तनसँग मात्रै जोडेर भन्दा पनि अध्यात्म विज्ञान भन्छ हजुरको। कस्तो भने भौतिक विज्ञान र अध्यात्म विज्ञान। विज्ञान भनेको चाहिँ यो कम्प्युटरमा अनेक प्रकारका प्रविधि विकास गर्नु, मोबाइलमा फोनमा बोल्नु, रेडियो ट्रान्जेक्सन बजाउनु, बम हान्नु, गन पड्काउनु मात्रै विज्ञान होइन। विज्ञान भनेको परीक्षण गरेर सत्य तथ्यको आधारमा परीक्षण हो। हाम्रा अन्तस्करणहरूलाई पनि परीक्षण गरेर, हाम्रा अनुभव र अनुभूतिलाई पनि आस्वादन गरेर, त्यसलाई मुछेर, त्यसलाई खेलाएर, त्यसलाई ज्ञानका आधारमा हामीले विज्ञान, वैज्ञानिक आत्मिक परीक्षण गर्न सक्छौँ। त्यसले भन्छ नि शरीर विज्ञान। हाम्रो शरीरभन्दा ठुलो विज्ञानै छैन। हामी एउटा चिज खान्छौँ, तरल चिज खान्छौँ, तरललाई कहाँ निकास गर्ने, ठोसलाई कहाँ निकास गर्ने, होइन? त्यति ठुलो हामीसँग हामी यति सोच्छौँ, हामी पुगेका ठाउँ संसारमा जहाँ जहाँ पुगेका छौँ विदिन 1 सेकेन्डमा त्यो ठाउँमा हामी कल्पना गरेर पुग्न सक्छौँ। हामीसँग भएको चेतनाको चिन्तनको जुन विकास छ त्यो जतिसुकै विकसित मान्छेले बनाउन सक्दैन भन्छ। भनेपछि त्यो विकास हामीसँग छ, हामीसँग विज्ञान छ, चेतना। त्यसले भौतिकवादी र अभौतिकवादीको कुरा गर्नुभन्दा पहिला उहाँहरूले आध्यात्मिकवादीभन्दा भौतिकवादीलाई आश्वासन गर्छ विज्ञानलाई पाश्चात्यहरूले। तर अहिले के देखियो भन्दा भौतिकवादले मात्रै मान्छे खुसी हुँदैन रहेछ, सुखी हुँदैन रहेछ। विकास भनेको ठुला ठुला भवन, ठुला ठुला मात्रै होइन। र अहिले संसारमा सबैभन्दा बढी जहाँ विकसित राष्ट्र छ त्यहाँ बढी मात्रामा आत्महत्या गर्ने असन्तुष्टि मान्छेहरू, उनीहरू नेपाली पैसामा हिसाब गरे भने करोडौँको, दसौँ करोडको BMW car, Mercedes car चढिरहेको हुन्छ, तर श्रीमान एकातिर छ, श्रीमती एकातिर, छोरा एकातिर, छोरी एकातिर, सँगै बस्न खाइरहेको हुँदैन, सँगै पाइरहेको हुँदैन। उनीहरूको बिचमा बसेर पारे कम्तीमा हाम्रो गाउँमा दिनभरिको खेटाला गोठाला गएर एउटा हली जोतेर बेलुका वरिपरि बसेर एउटा भाँडामा भात खान्छ भनेको अब विकासले मात्रै हुँदैन रहेछ भन्ने खालको दार्शनिक विकास। उहाँहरूको दर्शनले चाहिँ के गरौँ भने प्रविधिभन्दा ठुलो कुरो केही होइन, उहाँहरूले विकासभन्दा ठुलो केही होइन। यो बाँकी यो आत्मा अनुभूति, सन्तुष्टि, ध्यान, यो मेडिटेसन के पनि होइन, यसले खुसी प्राप्त हुँदैन भनेर उहाँहरू विकासमा मात्रै लाग्यो। उहाँहरूको दार्शनिक चिन्तन चाहिँ प्रयोगमा मात्रै लाग्यो, प्रयोगवादी, हरेक चिजको प्रयोग गर्ने, विकास गर्ने, चन्द्रमामा के होला भने आकाश जाने, उड्ने, एक ठाउँबाट अर्को ठाउँ विमानहरू बनाउने, अनेक प्रकारका चिन्तनको विकास गरे। त्यो दर्शनले गर्दै त्यो विकास चाहिँ भए। तर त्यो विकास भएर पनि अब प्राप्ति के हो त? यो त निरन्तर भइरहने कुरा हो। अब यतिमै रोकिने हो कि यही हिसाबले रफ्तारमा जाने हो भने अब 100 वर्ष पछाडि त हामी कल्पनै गर्न सक्दैनौँ, होइन? अब जस्तो अहिले विमानहरूको सट्टा अब एउटा कुनै चिज कल्पना सट्टा बसेर आफ्नो खुसीले संसार घुम्ने बनाउने कल्पना आइसकेका छन्। अब आज हामी टेलिभिजन हराएर, ठुल्ठुला सिनेमा हलहरू हराएर हाम्रो टेलिभिजन हाम्रो हातमा आइसकेको छ। अब नङमा आउने सम्भावना छ। हामीले कल्पना गर्ने बित्तिकै कुनै चिज प्राप्त गर्ने अवस्था आइसकेको छ। त्यसो भएकोले यसले जतिसुकै चरमोत्कर्ष विकास उत्तर वैज्ञानिक रूपमा पुगे पनि त्यो खालको चिन्तन र दर्शन बनाए पनि सुख प्राप्त हुँदैन रहेछ भन्ने हिसाबले हाम्रो कम्तीमा पूर्वीय चिन्तन परम्परा जसले शान्तिको लागि, सन्तुष्टिको लागि सबै चिज प्राप्त गरेर मात्रै मान्छे खुसी हुँदैन है भन्ने खालको जुन दर्शन थियो, दर्शन कस्तो दर्शन? हामीलाई सबै चिज पर्याप्त भएर भौतिक सुख सुविधाले मात्रै पनि खुसी हुँदैन। एउटा छाप्रामा बस्ने मान्छेभन्दा बङ्गलामा बस्ने मान्छे सधैँ खुसी हुन्छ भन्ने हुँदैन। त्यस कारणले खुसी हुनुको लागि सन्तुष्टि हुनुपर्छ। सन्तुष्टि हुनुको लागि चाहिँ के गर्नुपर्छ? उसँग ज्ञान हुनुपर्छ, जे चिज छ त्यसमा रमाउन सक्नुपर्छ। बुद्ध दर्शनले भने जस्तो हामी अज्ञानताले गर्दा हामी खुसीको भौतिकमा खुसीमा कुदिरहेका हुन्छौँ र हामी मृत्युसँग डराउँछौँ, हामी सम्पन्नताको प्रसिद्धिको लागि कुद्छौँ। अहिले त झन् विज्ञान र प्रविधि भाइरल हुनुपर्छ, मान्छेले मेरो भ्युज बनाउनु परेको छ भनेको छ, चर्चित हुनु परेको छ, सबैले मान्ने गर्नु हुनु परेको छ, नेताहरू त्यस्तै छ, मेरो आमसभामा मेरो भाषण सुन्न लाखौँ मान्छे आओस्, मेरो एउटा लेख पढ्न दस हजार आओस्, यस्ता अनेक खालका यो निराशावादी चिन्तनहरूको विकास भएको कारणले चाहिँ त्यो दर्शनको विकास भएको कारणले गर्दा हामी दुःखी छौँ। जतिसुकै सम्पन्न हुँदै गयौँ त्यति दुःखी बन्दै गएको हुनाले पनि हजुरले भने जस्तो पाश्चात्यभन्दा पूर्वीय चिन्तन परम्परा परम सुखम आनन्द एउटा हिसाबले पनि हामी अलिक ठिक छौँ भन्ने प्रमाणित हुँदैछ। हुन त यो दर्शन चिन्तन विकास भइरहन्छ, यो मैले अघि नै भने यही चिज ठिक, यही चिज राम्रो, यही चिज असल भन्ने नै हुँदैन। युग अनुसार चिन्तन र चेतना अनुसारको कुराहरू पनि हुन्छ।
एकदमै।
त्यस कारणले दर्शन चाहिँ निर्माण भइरहने कुरा हो, प्रयोग र परीक्षण भइरहने कुरा हो।
र यहाँले आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभयो, यो दर्शन भन्ने कुरा चाहिँ समसामयिक पनि हुन्छ भन्ने कुरा पनि। र अनि मैले पनि सुनेकै कुरा गर्दैछु कि जस्तो पूर्वीय दर्शन आत्मीय चिन्तन भन्छ, ब्रह्माण्डको यी कुनै तत्त्वबाट चलेको भन्ने कुराहरू होइन, तर पश्चिमी दर्शनमा चाहिँ जहिले पनि विज्ञान, तर्क, प्रयोग होइन, प्रमाणमा आधारित मात्रै भनेर धेरै प्रयोग पनि गर्दै जाँदाखेरि अनि यो जस्तो जब क्वान्टम फिजिक्सको कुरा आउँछ त्यहाँ लिनियर मेजरमेन्ट हुँदैन भन्छन्, के के भन्छन् होइन, र अनि त्यस पछाडि त्यहाँ पनि फेरि अनिश्चितता नै देखिन्छ भन्छ होइन। र आखिर यो अनिश्चितता नै अन्तिममा हुन्छ भनेदेखि त दर्शन भन्ने कुरा पनि के एकदमै मानिसको कल्पनाशीलतामै हुँदै जाने हो कि यो चाहिँ एकदम प्रमाणमै आधारित मात्रै हुन्छ दर्शन, कस्तो छ?
एकदमै राम्रो प्रश्न हजुर। यो पनि वास्तवमा दर्शन अघि नै भनिहाल्यो, एउटा दृष्टिकोण हो। यो दृष्टिकोण बन्ने क्रम निरन्तर भइरहन्छ, किनभने मान्छेले आफूले बाँचेको परिवेश र पर्यावरण अनुसार, उसले भोगेको भोगाइअनुसार, अनुभव र अनुभूति अनुसार निर्माण गर्ने चिन्तन नै वास्तवमा दर्शन हो। त्यस कारणले दर्शन भनेको ठ्याक्कै जस्तो अब मानिलिउँ वेदान्त दर्शनले जगत मिथ्या ब्रह्म सत्य भन्छ। उसको सारभूत के हो भने यो संसारमा देखिएका जति पनि चराचर जगत छ, भौतिक जगत छ, यो हामीले जे देख्छौँ त्यो भ्रम हो, यो एक दिन विनाश भएर जान्छ र ब्रह्म नै सत्य हो भन्छ। अब फेरि ब्रह्म के हो भन्ने विषयमा यति धेरै त्यो बहस र विवेचना भएको छ। कसैले ब्रह्म भनेको ज्ञान भन्छ, कसैले ब्रह्म भनेको यो आत्मा भन्छ, कसैले ब्रह्म भनेको प्रत्येक कण कण नै ब्रह्म हो भन्छ, र कसैले चाहिँ ब्रह्मको बारेमा यो झन्झटै नगरा हो, हाम्रो मानव मस्तिष्कले ब्रह्मको बारेमा बुझ्न सक्दैन, ब्रह्म के हो भनेर हाम्रो दिमागले छिचोल्न सक्दैन भन्ने निराशावादी चिन्तन पनि छ। त्यस कारणले त्यो एउटा दर्शनको। अब बुद्ध दर्शनले के भन्छ भने हरेक वस्तुहरू नाशवान छ, तर सर्वथा नाश हुँदैन है, परिवर्तन मात्रै हुन्छ। जस्तो यो पानीलाई हामीले उमालियो भने कराईमा बाफ बनेर सिद्धिन्छ, तर कराईमा सिद्धियो यसको अर्थ पानी सक्यो, यो पुरा सर्वथा नष्ट भयो भन्ने होइन, बाफको रूपमा काहीँ न काहीँ जान्छ।
बाफ बन्ने हो।
जस्तो हामीले एक अँगालो दाउरा लिएर आगोमा पोल्यौँ भने एकैछिनमा खरानी हुन्छ, दाउरा सक्यो भन्छौँ, तर त्यो सकिएको छैन, त्यो दाउरा यहीँ कहीँ न कहीँ खरानीको रूपमा होला, बाफको रूपमा होला, कणको रूपमा होला, यहीँ न कहीँ छ। त्यस कारणले संसारमा कुनै पनि चिज सर्वथा नष्ट हुँदैन भन्ने साँचो चिन्तन। त्यही कारणले गर्दा अहिले हाम्रा यहाँका रैथाने समुदायले अथवा संसारमा सबैले पितृलाई आत्मालाई मान्ने श्राद्ध गर्ने कारण पनि त्यही हो। किनभने हाम्रा नस्ल शरीर मरेर गए पनि यी माटोमै विलय भएको छ, कहीँ न कहीँ छ, र आत्मा पनि कहीँ न कहीँ छ, मर्दैन। त्यस कारणले उहाँहरूलाई हामीले कुनै पनि कुराहरू खानु पूर्व हरेक वर्ष श्रद्धा गर्ने, पितृ गर्ने भनेकै त्यो त्यही दर्शनको आधारमा खडा भएको हो। त्यो दर्शनले के भन्छ भने हाम्रा शरीरहरू, हाम्रा मनहरू, हाम्रा चिजहरू परिवर्तन मात्रै भएका हुन्। हामी माटो भयौँ होला, उडेर कण भयौँ होला, पानी भयौँ होला, बाफ भयौँ होला, तर हामी यही धरतीमा छौँ, यही चराचर जगतमा, यही एटमोस्फियरमा छौँ। त्यस कारणले पनि हाम्रो पितृपुर्खाहरू पनि यहीँ छन्, उहाँहरू कहीँ न कहीँ हामीसँगै हुनुहुन्छ, हामी माझ हुनुहुन्छ, हामी लिइरहनु भएको छ भनेर श्रद्धा गर्ने जुन परम्परा, पितृहरूको स्नान गर्ने, श्रद्धा गर्ने, भक्तिभाव गर्ने परम्पराको विकास पनि यही दर्शनको आधारमा खडा भएको। त्यस कारणले त्यो चिज फरक। अब यति मात्रै हो त दर्शन, जस्तो मैले भने षड्दर्शन र यो अनि पाश्चात्य केही दर्शनहरू होइन। हामीसँग हरेक जात जातिको, हरेक व्यक्तिको, हरेक समुदायमा एउटा सामूहिक चिन्तन परम्परा हुन्छ। यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यो गर्नुपर्छ, के का आधारमा भन्दा त्यो एउटा कुनै न कुनै दर्शनको आधारमा छ। त्यस कारणले अब आउने पुस्ताहरूलाई पुरानो दर्शनको चिन्तन यो थियो, अब यो खालको दर्शन एउटा नयाँ नयाँ चिन्तन र चेतनाको विकास गर्दै त्यो दर्शनहरू चाहिँ नयाँ पिँढीलाई पनि हामीले बढाउन सक्यो भने चाहिँ हामीले चाहे अनुसार समाज बनाउन सक्छौँ।
हजुर
त्यस कारणले दर्शन यही मात्रै हो, यतिवटा बाहेक अरू हुनै सक्दैन। दर्शन भनेको हाम्रो मात्रै हो, अरूको हुनै सक्दैन। यस्ता खालका चाहिँ मलाई लाग्छ गलत हो।
हजुर। दर्शनको विषयमा धेरै कुराहरू यहाँले महत्त्वपूर्ण कुराहरूमा प्रकाश पारिसक्नु भएको छ। अब मैले चाहिँ अब दर्शनको एउटा विशिष्ट अध्येताको नाताले अहिलेको समाज पनि यहाँलाई थाहा छ होइन, र पहिलेका अनेकौँ दर्शनहरू पनि अध्ययनमा छ। यी सबैलाई विचार गर्दाखेरि अहिलेको समाजलाई एकदमै उपयोगी हुने आफ्नै किसिमको दर्शन चाहिँ हजुरको के छ? जस्तो केही दर्शनहरू अब त्यो सबै दर्शन अत्यन्तै काम लाग्ने पनि होलान्, केही अब्सोलेट भएर पनि गएका होलान्, केही चाहिँ नयाँ दर्शनका मागहरू पनि होलान्। यी सबैलाई हेर्दाखेरि अबको दर्शन कस्तो हुनुपर्छ जस्तो लाग्छ र कस्तो विकास भइरहेको छ जस्तो लाग्छ? ठिक हो अथवा गलत दिशामा गइरहेछ वा सही दिशामा छ, यस्तो भइदिए हुन्थ्यो भन्ने आफ्नै दर्शन चाहिँ केही छ होला डाक्टर साहब?
एकदमै राम्रो हजुरले भन्नुभयो। जस्तो पूर्व सैद्धान्तिकरण भइसकेका, व्याख्या गरिसकेका दार्शनिक परम्पराहरू, दर्शनशास्त्रहरू विभिन्न छन् संसारमा। ती दर्शनहरूले आफ्ना व्याख्याताहरू, आफ्ना अनुयायीहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले व्याख्याताहरूले त के भन्नुहुन्छ भने संसारमा यही दर्शन विशाल दर्शन हो, यसले सरासर जगतको कल्याण गर्छ, मानव मात्रको कल्याण गर्छ र दर्शन ज्ञान भनेको शाश्वत हुन्छ, यो फेरिने कुरा पनि होइन। यसले हजारौँ लाखौँ वर्ष पछाडिसम्म यही चिन्तन परम्पराले मान्छेलाई गाइडलाइन गर्छ अथवा दिशानिर्देश गर्छ अथवा अगुवाई गर्छ अथवा मार्गदर्शन गर्छ भन्ने खालका एकल काँटे व्याख्याहरू पनि गरेको सुनिन्छ। तर वास्तवमा हजुरले भने जस्तो हामीले एउटै दर्शन, जुन दर्शनले हाम्रा समग्र जीवन पद्धतिहरूलाई, हाम्रा समग्र भूगोललाई अथवा समग्र विश्वलाई चाहिँ सही दिशामा लान्छ अथवा मार्गदर्शन गर्छ भन्ने कुरा पनि भ्रम हो। किनभने मैले भनिहालेँ, हरेक दर्शनहरू एक एकवटा पृष्ठभूमिमा, एक एकवटा अनुभव र अनुभवको आधारमा निश्चित भएको हुन्छ अथवा सिर्जना भएको हुन्छ। मानिलिउँ सिन्धु घाटीको सभ्यतामा बसोबास गर्ने मान्छेले, ह्वाङ्हो सभ्यतामा बसोबास गर्ने मान्छेले, नील घाटीको जहाँ जहाँ मान्छेहरूको सभ्यताहरू विकास भए त्यो सभ्यताको आधारमा, त्यो संस्कृतिको आधारमा, त्यो भूगोलको आधारमा, त्यो भोगाइको आधारमा उहाँहरूले एउटा दर्शन विकास गरे र त्यो तत्कालीन समयमा विकास गरेका चिन्तनहरू अबको यो हजारौँ वर्ष पछाडिसम्म लागू हुन्छ, त्यसले नै सही हुन्छ भन्ने छैन। त्यस कारणले हजुरले भने जस्तो अबको हाम्रो दर्शन चाहिँ कसरी निर्माण गर्ने भन्ने कुरो महत्त्वपूर्ण विषय हो। र अब हामीले एकातिर हाम्रा पुराना पूर्ववर्ती दार्शनिक चिन्तन परम्पराहरूको ज्ञानहरूलाई पनि आत्मसात गर्दै र अहिलेको बदलिँदो परिस्थिति, जसरी अब हामीले सयौँ वर्ष, हजारौँ वर्षको अहिलेसम्मको मानव सभ्यताको दसौँ हजार वर्षदेखिको एउटा इतिहास हेर्ने भने पनि यसका परिवर्तनहरू, यसका अवयवहरू, यसका आरोह अवरोहहरू जुन देखिन्छ, परिवर्तनका लहरहरूको आत्मसात गर्ने हो भने पनि हामी कहाँदेखि कहाँसम्म आइपुग्यौँ र त्यहाँदेखि यहाँसम्म आइपुग्दा हामी स्टोन एजदेखि, जहाँ हामी ढुङ्गे युगदेखि अहिलेको उत्तर आधुनिक युग भनौँ न, यो बेलासम्म आउँदा यस्तो खालको जीवनलाई हामीले सरलतातर्फ मोड्दैछौँ कि अझ गम्भीरतर्फ लाँदैछौँ कि जटिलतिर लाँदैछौँ भन्ने आत्मसात गरेर हेर्ने र त्यो अनुसारको हामीले जीवन निर्माण गर्ने हो भने हामी यो वैज्ञानिक दौडधुपमा लाग्ने, चन्द्रमा कसको भनेर को अगाडि कुन ग्रहमा पुग्ने, कसले कति ठुलो धेरै यान बनायो भन्ने दौडधुपमा, कसले कति शक्तिशाली एटमिक बम बनायो भन्ने दौडले गर्दा हामी अशान्त भएको हुनाले पनि अब हामी चरम आनन्द, चरम सुख भौतिक विकासले मात्रै हुँदैन रहेछ। त्यस कारणले हाम्रो चिन्तन र चेतनालाई चाहिँ प्राकृतिक रूपमा माया गर्ने गरी यो जुन धरतीमा हामी हुर्क्यौँ, अहिले जुन ग्लोबल सङ्कटहरू आइरहेको छ होइन, ग्लोबल वार्मिङहरूको समस्या आइरहेछ, अब काठमाडौँ उपत्यका हजुरको तराई जतिको गर्मी भइसकेको छ। यी समस्याहरूले गर्दा अहिले युरोप जस्तो ठन्डा ठाउँमा मान्छेहरू मरिसकेको छ गर्मीले। यस्तो खालको वातावरण चाहिँ के कारणले गर्दाखेरि हामी यो होडबाजीले गर्दा हो, हामी विकासको होडबाजी गर्नेमा लाग्यौँ, खुसी प्राप्त गर्ने, शक्तिशाली बन्ने दौडधुपमा मान्छे लागे र मान्छे मान्छेबाटै त्रासित छ। कहीँ पनि संसारमा मान्छे यदि त्रसित छ, पीडित छ भने मान्छेबाटै छ। त्यस कारणले हामी यो दौडधुपमा नलागिकन शान्त सुरम्य तरिकाले यो प्रकृतिको संरक्षणतिर लाग्ने हो भने, त्यस्तो दर्शन निर्माण गर्ने हो भने चाहिँ हामी सुख प्राप्ति गर्न सक्छौँ भन्ने लाग्छ मलाई। अब यसको विषयमा त अरू मन्थन मात्रै गर्दै रहन सकिन्छ।
होइन होइन, यो त्यस अन the spot भए पनि केही कुराहरूको विचार मन्थन भयो।
हजुर हजुर हजुर
अझै मलाई त कोट्याउन मन लाग्यो कि हाम्रो नेपाली समाज अहिले आत्महत्या बढ्दो छ होइन, ठुलै सङ्ख्यामा छ आत्महत्या, झन्डै 7,000को आसपासमा पर इयर देख्छु होइन।
हो
र अनि आत्महत्याका कारणहरू विभिन्न होलान् र त्यस्तै गरेर अब देश छोड्ने किसिमको पनि एक किसिमले विदेश पलायन हुने होइन।
हजुर
र अनि त्यस पछाडि सामाजिक सञ्जालको आधारमा अवधारणाहरू बनाउने र अनि त्यस पछाडि एकदम केही हुँदैन भन्ने निराशावादी सोच र अनि तथ्य एकतिर छ तर त्यसैका पछि चाहिँ 95% कहिलेकाहीँ एउटा गलत तथ्यमा पनि लागिरहेको हुन्छ होइन। जस्तो मलाई एउटा याद छ, ट्राफिक प्रहरीले यो कमिसन पाउँछ भनेर अहिले पनि जरिवाना गरिरहेछ भन्ने कुरा जो सत्य होइन, त्यो 76 सालतिरको कुरा हो, त्यो उहिले नै सचिसकेको छ। तर त्यसमा कमेन्टहरू हेर्ने भने 90% नै ओ ठिक हो भनेको छ होइन। भनेपछि यस्ता कुराहरू छन् अहिले, जस्तो नि आत्महत्या बढेछ, खालि देश त केही होइन, विदेशै जानुपर्छ, यहाँ त किन अहिलेसम्म पनि विदेश गएको छैन भन्ने जस्ताहरूको धारणा छ होइन। अब यो किसिमको चिन्तन पद्धतिलाई बदल्नको लागि चाहिँ नेपालमा बसेर पनि केही हुन्छ, अर्थात् मेहनत गऱ्यो भने हुन्छ, मेहनत गर्नुपर्छ, सर्टकट हान्नु हुँदैन भन्ने खालको कुरालाई एक किसिमले पहिला पनि केही समस्याहरू भएर एक किसिमको दार्शनिक चिन्तन आएर त्यसले राम्रोसँग समाजलाई गभर्न गरेछ। अब हामीले के हुनु पर्ला डाक्टर साहब, अलिक हाम्रो नेपाली दार्शनिक चिन्तन कतातिर जानु पर्ला?
यो पनि असाध्यै राम्रो हजुरले। जस्तो हाम्रो समाजको अहिले गतिविधि हेर्ने हो भने हुन त हजुर अब नेपाल प्रहरीको उच्च तहमा पुगेर आउनुभएको मान्छे, समाजलाई अत्यन्त नजिकबाट हजुरले बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ। वैचारिक रूपले हेर्ने हो भने चाहिँ समाजमा अहिले जुन मृत्युको कुरा, आत्महत्याका कुरा, असन्तुष्टि, बाँचेका युवा युवतीहरू पनि, बाहिर गएका युवतीहरू पनि खुसी छैन। युरोप अमेरिका जाने, मसँग जापान जाने भाइ बहिनीहरू सम्पर्कमा छ, युरोप अस्ट्रेलिया जाने, अमेरिका जाने, बेलायत जाने सबै सम्पर्कमा छ, उहाँहरू पनि खुसी छैन। र यहाँ बस्ने जो जानु खोजिरहेछ उहाँहरू पनि खुसी छैन। सामान्य किसानको बच्चादेखि लिएर ठुल्ठुला उद्योग घरानाका विद्वानहरूका छोराछोरी पनि। यसको कारण अलिकति एउटा प्रभाव भनेको हजुरको यो मैले संस्कृतिको बारेमा यो क्लासहरू पढाउँदा विशेष कर्मचारीहरूलाई, कहिलेकाहीँ जातीय अगुवाहरूलाई, माथिल्लै लेभलकाहरूलाई म कहिलेकाहीँ पढाउँछु। त्यति बेला के भन्छ भने संस्कृति लोप हुने कारण विज्ञान र प्रविधि पनि हो। हामीलाई अघि नै मैले भने विज्ञान र प्रविधिले हामीलाई सहज सुलभ त बनायो, तर यसले हाम्रा कतिपय मानसिक रूपमा विक्षिप्त गर्ने कामहरू गरे। जस्तो अहिले पपुलराइजम एकदम मान्छेलाई लोकप्रियवाद भन्छ, एकदमै चर्चित हुनुपर्छ। सहरमा लाखौँ मान्छे गायक बन्नु आएको छ, लाखौँ मान्छे कलाकार बन्नु आएको छ, लाखौँ मान्छे फिल्म खेल्ने अभिनेता बन्नु आएको छ। जम्मा 2% 1% मान्छे सक्सेसफुल हुन्छ। हजुरको सबैभन्दा राम्रो जागिर के भनेर अहिले खास गरेर युवाहरू वैदेशिक रोजगारमध्ये पनि बेलायतको ब्रिटिस सेनामा प्रत्येक सहरमा दसौँ हजार युवाहरू अहिले ब्रिटिस सेनामा लागेका छन्, तालिम लिइरहेको हुन्छ हजुरको। र त्यहाँ 1 लाख युवाहरूले तालिम लिएको हुन्छ, वर्षमा जाने 200 जना, बाँकी सबै निराश। 1000 जना मान्छेले सहरमा सङ्गीत सिकिरहेछ, 2 जना मान्छे पपुलर हुन्छ, बाँकी सबै निराश। दसौँ लाख युवाले मास्टर डिग्री गरिरहेछ, राम्रो जागिर पाउने 2% हुन्छ। दसौँ हजारले निजामती क्षेत्रमा जागिर भरेर अधिकृत, सुब्बा, खरिदार आफ्नो आफ्नो लेभल अनुसार 2% मान्छे पास हुन्छ, बाँकी निराशावादी। गाउँ छोडेर सहरमा शिक्षाका लागि आएको हुन्छ, शिक्षा पढ्छ, बेरोजगार हुन्छ। गाउँमा ऊ बस्नु चाहन्छ, आफ्नै घर खेती छ, तर सबै मान्छे हेर्छ, मोबाइल खोल्छ, कोही अमेरिकामा फोटो राखेको छ, कोही अस्ट्रेलियामा फोटो राखेको छ, कोही सहरमा राखेको छ, ऊ कहाँ गएर डिस्कोथेकमा राखेको हुन्छ, क्याफेमा बसेर खाइरहेछ, उसलाई पनि छटपटारो हुन्छ। यी सबै चिज हामी यति धेरै सपनाको पछि लाग्यौँ, यति युवा पुस्ताहरू पनि लागे, त्यो निराशा हुँदाहुँदै थाम्न सक्नेले थाम्छ, होइन? म अब मैले प्रयास गरेँ, निजामती क्षेत्रमा सकिनँ, म सिनेमामा प्रयास गरेँ, गायक बन्नु प्रयास गरेँ, नायक बन्नु प्रयास गरेँ, लेखक बन्नु प्रयास गरेँ, सकिनँ, अब फर्केर म समाजमा फर्किन्छु भन्ने त्यो विकासै हुन सकेन। र उनीहरू बरु यहीँ विक्षिप्त बस्ने, बरु नराम्रो कुलतमा लाग्ने अथवा कुनै काम गर्ने, तर र पनि सकेन भने मर्नेसम्मको तह पुगिसके यहाँ बस्ने युवाहरूको समस्या। र अर्को जापान, अमेरिका, युरोप, अस्ट्रेलिया जहाँ जहाँ हाम्रो मुलुकमा नेपाली युवाहरू पुगेका छन्, उहाँ जुन सपना बोकेर गएको छ त्यो सपना उहाँ पुरा हुँदैन, किनभने उहाँ त यान्त्रिक जीवन छ। यहाँ एउटा परिवारको आम्दानीले सारा परिवार खानु पुग्छ, त्यहाँ त हरेक व्यक्ति खट्नुपर्छ। आफ्नो श्रीमती लिएर गएको छैन, श्रीमतीसँग बस्ने टाइम छैन, बुवासँग बोल्ने फुर्सद छैन, साथीसँग बोल्ने फुर्सद छैन, घन्टाको भरमा काम गर्नुपर्छ, जीवन यति यान्त्रिक छ, मेसिन चाहिँ खट्नुपर्छ, कति जेल खट्ने।
त्यो पीडा र त्यो सपना भत्किएपछि पनि मान्छेहरू मर्ने। त्यस कारणले पनि सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने मैले अघि भने सरल जीवन। हिजो गाउँमा पढाउने शिक्षकले 8,000 10,000 तलब खान्थ्यो, खुसी थियो, इज्जत थियो, सर भन्थ्यो, पुगेकै थियो। आज 50,000 त सामान्य एउटा अरब जाने युवाले 50,000 कमाउँछ र पनि उसलाई पुगिरहेको छैन। कोरिया जानेले 2-2.5 लाख रुपियाँ महिना कमाइरहेको छ र पनि उसलाई सन्तुष्टि छैन, जो हिजो साउदी अरबमा 8,000 कमाउने भन्दा। किनभने हामी यति दौडधुपमा लाग्यौँ कि पहाडको मान्छेले तराईमा घर बनाउने, तराईले काठमाडौँ बनाउने, काठमाडौँले युरोपमा बनाउनु पर्ने, अस्ट्रेलिया बनाउनु पर्ने, महँगा महँगा गाडी किन्नुपर्ने, मर्सिडिज गाडी किन्नुपर्ने, मोबाइल किन्नुपर्ने, यी यस्ता प्रवृत्तिले गर्दा हामीले यति दौडधुपमा तान्यौँ, दौडधुपमा तान्यौँ, हाम्रो क्षमताभन्दा बढी हाम्रो आकाङ्क्षाहरू बढ्दै गए, आकाश जस्तो चुलिँदै गए हाम्रा सपनाहरू, जो पुरा हुनै सम्भव थिएन र छैन पनि। त्यसले गर्दा यो खालका महत्त्वाकाङ्क्षा, यो खालका एउटा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धालाई हटाउन सकेन भने यो रहिरहन्छ। तर मैले अध्ययन गर्दा हजुरको यो समस्या नेपालमा मात्रै होइन, विश्वभरि नै छ।
विश्वभरि नै छ।
यो बसाइसराईको क्रम जापानमा, अस्ट्रेलिया, युरोपमा सहरको एउटा सानो 5%मा बाँकी 95% रित्तिँदै गएकै छ। यो ग्लोबल्ली नै समस्या हो। यो हाम्रो युवाहरूको मात्रै होइन, विश्वव्यापी युवाहरूको समस्या हो। र त्यसमा पनि सबैभन्दा बढी हामी विकासोन्मुख, हामी एउटा गरिब एउटा राष्ट्रको त झन् प्रताडित हुन्छौँ, किनभने हामीसँग प्रविधि छैन, हामीसँग आश्रित गर्नुपर्छ, हाम्रो घर छोडेर मात्रै हामीले सुख प्राप्त गर्न सक्छौँ, समाज छोडेर मात्रै, परिवार छोडेर मात्रै हामीसँग बाध्यता छ। त्यसले गर्दा परिवारको पीडा, आफ्नो बुवा आमालाई सोचे अनुसारको सेवा गर्न नपाइने, गार्जनलाई ऊ छटपटी राखेका हुन्छ, प्राप्त गर्न सकेका छैन। यी यावत हाम्रा सपनाहरू तानिँदै गएको कारणले पनि हो। र त्यस कारणले हाम्रो दर्शन अघि हजुरले भने जस्तो अब यस्तो खालको हामीले दर्शन निर्माण गर्नु पर्यो। यसको अर्थ प्रयास नगर्ने होइन, तर कति प्रयास गर्ने, तन्किने एउटा सीमा हुन्छ, त्योभन्दा बढी भएर अनि हामी बिग्रियौँ। त्यस कारणले यी युवाहरूको कल्पनाहरूलाई छेदविच्छेद नहुने गरी हामीले शिक्षा दिनुपर्छ सरल हिसाबले। र त्यहाँ जाँदा पनि तिमी एउटा विज्ञ भएर जाऊ, भ्रमणको लागि जाऊ, हामी लेबरको लागि मात्रै जाने होइन भन्ने खालको विकास गर्ने। र सरकारी स्तरबाटै विशेष गरेर क्याम्पेन गरेर युवाहरूलाई, गाउँ गाउँमा युवाहरूलाई कसरी रोजगारको क्रिएसन गर्ने, कसरी खुसी प्राप्त गर्ने भन्ने खालको एउटा राज्यबाटै पनि यो खालको तहमा काम नगरेसम्म हामी आशा गर्ने अवस्था छैन। तर म चाहिँ निराशा छुइनँ, किनभने अब एक दिन फेरि बिस्तारै बिस्तारै विदेश गएर संसार भोगेर विकास देखेर आएका युवाहरूलाई हामीले ठाउँ ठाउँमा सदुपयोग गर्ने भने दक्ष युवाहरू आउँदै जान्छन्, देश घुमेका संसार बुझेका युवाहरू आउँदै जान्छन्।
हजुर हजुर हजुर।
यसलाई हामीले विकासमा रूपान्तर गर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो चिन्तन दार्शनिक विकास नै विकास गर्नुपर्छ।
भनेपछि डाक्टर साहब, यो समाजलाई गाइड गर्ने चाहिँ विज्ञान प्रविधिले कि दर्शनले अथवा कुन चाहिँले गरे राम्रो बढी भने?
दर्शन विचारले हजुर हाम्रो समाजलाई, मैले भने समाजलाई अथवा कुनै पनि चिजलाई, चाहे संस्कृतिलाई होस्, समाजलाई होस्, विकासलाई होस्, प्रविधिलाई होस्, त्यसलाई नियन्त्रण गर्ने र अगाडि बढाउने विचार हो। जस्तो कम्प्युटर बनाउनुभन्दा अगाडि राइट ब्रदर्सले पनि प्लेन बनाउनुभन्दा अगाडि उसले विचार गर्यो, कल्पना गर्यो, यस्तो चिज चाहिँ पक्कै उड्न सक्छ।
विचार विचार। हजुर
उसले कल्पनामा पहिला उडायो, चन्द्रमामा जानुभन्दा अगाडि चाहिँ मान्छे कल्पनामा गरिसक्यो यो खालको यान बनाउने। त्यस कारणले विचारले नै मान्छेलाई नेतृत्व गर्ने, तान्ने हुनाले
हजुर। भनेपछि त अब दर्शन यति महत्त्वपूर्ण विषय रहेछ होइन, यति महत्त्वपूर्ण विषयमा यहाँले अघि भन्नुभयो जस्तै स्नातक तहमा अध्ययन हुन्छ, अरू त्यहाँभन्दा फर्दर माथि त कुरै भएन, र अनि विद्यार्थीहरू सङ्ख्या पनि कमी।
हजुर हजुर हो एकदमै कम,
भनेपछि अब यसलाई चाहिँ दर्शनलाई औपचारिक शिक्षाको रूपमा अनि अनौपचारिक समाज भनौँ न समाजमा पनि एकदमै समाज उपयोगी बनाउनलाई यसलाई व्यापक स्तरमा लैजानको लागि चाहिँ कस्तो नीति आवश्यक देख्नुहुन्छ?
एकदम राम्रो हजुरको यो चाहिँ वास्तवमा कस्तो छ भने अघि मैले भने सरकारले देशभरका विद्यालय साना साना बालबालिकादेखि नै पाठ्यक्रममा राख्नु पर्यो। हामीले के सिकायौँ भने हाम्रो फलाना मगर जातिमा यस्तो चलन छ, थारू जातिमा यस्तो चलन छ, छेत्री जातिमा यस्तो छ, तामाङ जातिमा यस्तो गर्छन्, यसरी पूजा गर्छन् भन्ने सिकायौँ। तर त्यो पूजा किन गर्छ भन्ने सिकायौँ न। अहिलेको युवा पुस्ता मैले आमालाई किन ढोग्ने, बुवालाई किन ढोग्ने, मैले मेरो घरको छोरीलाई किन, मेरो आफ्नै बहिनीलाई किन बिहा नगर्ने, उनीहरू त्यो खालको लागिसके होइन। जस्तो देउतालाई किन ढोग्ने, देउता छ भने कहाँ छ, खोइ देउता देखा, यस्तो खालको जिज्ञासु युवाहरूलाई बाल्यकालदेखि नै हामीले त्यो चिन्तन विकास गर्नु पर्यो कि अध्यात्म भनेको यो हो, भौतिक भनेको यो हो। हामीले आँखाले नदेखिने हामीसँग चिन्तन छ, हामीसँग चेतना छ होइन। हामीले सबै कुरो देखिन्छ भन्ने छैन, मन देखिँदैन तर मन त रियलमै छ। कहिलेकाहीँ मान्छेलाई नपिटिकन गाली गरेर पनि मान्छे धरधर रुवाउन सक्छौँ। केले हो त त्यो?
कुटेर त होइन, गोली हानेर त होइन, भनेको उसको भाव बिगार्न सक्छौँ। त्यो भाव अनुसार ऊ आँसु झार्न सक्छ, खुसी हुनसक्छ, समाचारको खबरमा खुसी हुनसक्छ। हामी हेरेर पनि सुनेर पनि रमाउन सक्छौँ। गीत त हाम्रो आँखा फर्र आँखा देख्ने गरी छिर्दैन, आस्वादन गरेर पनि त्यो भनेपछि कुनै न कुनै चिज छ भन्ने कुरा हामीले देखाउनु पऱ्यो। हाम्रो संस्कृतिहरूमा नि एउटा दार्शनिक चिन्तन छ है। हामीले किन पितृपूजा गऱ्यौँ, हामीले किन लामा पूजा गऱ्यौँ, मानेको पूजा किन गऱ्यौँ, बिहा गुम्बामा किन पूजा गऱ्यौँ, मन्दिरमा किन पूजा गऱ्यौँ, मस्जिदमा किन पूजा गऱ्यौँ, चुलामा किन पूजा गऱ्यौँ, यी यसको दार्शनिक पक्षलाई हामीले पढायौँ। अनि उसले के गर्न थाल्यो भने बिस्तारो छोड्दै गयो। यो वाहियात कुरा हो, बेकार कुरा हो, के को धर्म, के को देउता, के को आमा बाबा आस्था हो, काम गरौँ भने गरौँ, नभए वृद्धाश्रममा लानुपर्छ। मलाई पालिन्जेल पो मेरो बुवा आमालाई सेवा गर, अहिले मैले किन मान्ने, म त आफ्नो खुट्टाले बाँचेको छु, उहाँलाई राखेर मेरो बेकार छ। दुईजना बाबुआमालाई मैले घरमा राखेँ भने मेरो खर्च जान्छ, सरकारी भनेर वृद्धाश्रममा राख्नुपर्छ भन्ने खालको चिन्तन भयो। त्यस कारणले यो खालको परोपकारका कुराहरू हामीले यस्तो गर्ने हो उस्तो गर्ने चाहिँ हामीले सिकायौँ, किन गर्ने भन्ने चिन्तन विकास गरियो भनेन भने त्यस कारणले दर्शनको बारेमा पाठ्यक्रमदेखि पिएचडीसम्म विद्यावारिधिसम्म पढाएपछि चाहिँ असल नागरिक बनाउने भनेकै विचारले हो। र जबसम्म विचार सही हामीले दिन सक्दैनौँ, खालि यान्त्रिक विकास गर्ने, बम यसरी बनायो, प्लेन यसले बनायो, बम यसले बनायो, संसार यसरी पर्दैमा रेडियोको आविष्कार यो हो, कम्प्युटरको आविष्कार यो भन्ने मात्रै घोकायौँ हामीले। तर त्यो चिजले प्रयोग गर्ने फाइदा र बेफाइदाको बारेमा के छ, त्यो प्रयोग गर्नुभन्दा अगाडि त्यसका के छन्, हामीसँग भएका कतिपय सांस्कृतिक महत्त्वपूर्ण वस्तुहरू, त्यो पनि ठुलो प्रविधि छ हामीसँग। हामीले खाने उपचार पद्धतिहरू वैज्ञानिकसँग छन्, हाम्रा जडीबुटीहरू पनि विज्ञानसम्मत छन्, हाम्रा चिन्तनहरू पनि विज्ञानसम्मत छन्, हाम्रा परम्परा पनि विज्ञानसम्मत छन्, जसले त्यहाँभित्रको दार्शनिक चिन्तनले यो दर्शनले गर्दा हामी बाँचेका छौँ, यसले गर्दा हामीलाई सही दिशा लान्छ भन्ने खालका दार्शनिक अध्ययन अनुसन्धान र शिक्षा नभएको कारणले गर्दा पनि हामी खालि पलायनवादी भयौँ। हाम्रा कुरा सिकायौँ, विचार नै हामी एउटा आयातित विचारतिर लागेको हुनाले, बिग्रेको हुनाले पनि हजुरले भने जस्तो सानै तहदेखि शिक्षाको आवश्यकता छ।
भनेपछि हजुर, त्यही त, शिक्षा सानै तहदेखि पनि अझ गरेर एउटा रिसर्च लेभलमा त सरकारको विशेष प्रशय पनि भइदियो भने अझ राम्रो होला होइन।
हजुर,
पहिला पहिला जस्तो इन्जिनियरिङ मेडिकलमा प्लानका विभिन्न व्यवस्थाहरू हुन्थे नि, अब दर्शन जीवनलाई एकदमै उपयोगी हुने शिक्षातिर चाहिँ ओझेल परिरहेको अवस्थामा धेरै कुरा गर्नुपर्ने होला होइन।
हजुर,
डाक्टर साहबले एकदमै राम्रो सुझावहरू र दर्शनको बारेमा पनि हामी भनौँ न दर्शनका अध्येता पनि नभएका तर भोगी चाहिँ रहेका सबै आम मानिसहरूलाई पनि जानकारी गराइदिनु भयो। र अझै पनि दर्शनको बारेमा केही भन्नु छ यहाँको भनेदेखि दर्शक महानुभावहरूलाई केही कुनै विषयमा भन्नु छ भनेदेखि यहाँको प्रस्तुत होस् भन्ने चाहन्छु।
ठिक छ हजुर। अब दर्शन वास्तवमा हामीले दर्शनलाई एउटा सीमित व्यक्तिले मात्रै, जो दारी पालेका, झ्याप्पा बुढो भएका, ज्ञानले बिग्रिएका अथवा ज्ञानले धेरै प्राप्त भएका, एक किसिमको हुन्छ नि हाम्रो खालको दर्शन छाट्ने भनेको एक किसिमको अलौकिक मान्छे, असामाजिक मान्छेलाई मात्रै पढ्ने हो भन्ने नसोचौँ। हरेक व्यक्तिमा एक एकवटा चिन्तन, एक एकवटा विचार हुन्छ। विचारको गुदी नै वास्तवमा दर्शन हो। यहाँहरूसँग भएका विचारहरूलाई पनि सुव्यवस्थित गरेर लाने हो दर्शन भनेको। त्यस कारणले यो दर्शन भनेको चाहिँ दर्शनले गर्दै आज हामी यो जुन विकास गऱ्यौँ, हामी जहाँसम्म आइपुगेका छौँ दर्शनको कारणले गर्दा हो। र जति पनि खराब हुने पनि असल हुने पनि दर्शनले। त्यस कारणले सही दर्शन हामीले हाम्रा बालबालिकालाई दिन सक्यौँ भने सही नागरिक बन्छ र सही नागरिकले मात्रै देशलाई एउटा सुख शान्ति र समृद्धि ल्याउने हो। त्यस कारणले हामीले यो दर्शन भनेको कुनै भेग विषय हो, यो अपार विषय भन्ने नगरौँ। र जति पनि हाम्रा देशमा देश निर्माणमा लागेका, खास गरेर यो राजनीतिक रूपमा लाग्नुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूले के भने हाम्रो यो कार्यक्रम मार्फत एउटा महत्त्वपूर्ण कार्यक्रम मार्फत यो दर्शनलाई चाहिँ एउटा पाठ्यक्रममा राखेर हाम्रा नेपाली दर्शनको बारेमा पनि, विश्व दर्शनको बारेमा पनि तह अनुसार, उसको ज्ञान अनुसार, कक्षा अनुसार चाहिँ पढाउँदै लाने र राम्रा राम्रा ज्ञानहरू, दर्शनहरू, विचारहरूलाई डोर्याउँदै लाने हो भने चाहिँ असल नागरिक बन्न सकिन्छ। होइन भने जतिसुकै पढेर मात्रै पनि हुँदैन, असल विचारले नै समाजलाई डोर्याउने हुनाले असल विचारको लागि चाहिँ दर्शनको ज्ञान हुन जरुरी छ। मैले यति आग्रह गर्दै भने हजुर। अब
हस् हस् डाक्टर साहब, एकदम यहाँलाई यो महत्त्वपूर्ण समय, सहभागिता र दर्शनको बारेमा हामी सबैले बुझ्ने गरिकन सरल भाषामा के हो यसका महत्त्वहरू र हाम्रा नीतिगत तहमा बस्नेहरूले दर्शनको महत्त्वलाई बुझ्नको लागि र कार्यान्वयनमा लैजानको लागि महत्त्वपूर्ण सुझाव समेत प्रस्तुत गरिदिनु भयो। यहाँलाई हामी टेलिभिजन परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो एउटा दर्शन आफैमा अत्यन्त शिष्ट बौद्धिक एउटा विषयमा मैले गुरु हजुरले मलाई जुन एउटा केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, हजुरप्रति आभारी छु। नमस्ते।
हस्, नमस्कार।